आफ्नो बुढीसँग चाहिँ व्यवहारिक कुरा मात्र हो नि, अनि बाहिरतिरको चिक्सहरूसँग चाहिँ हुन्छ नि माया पिरतीको कुरा।
हल्का रमाइलो त्यसका माझ।
त्यस्तो मैले देखिरहेको हुन्छ क्या, हुन्छ नि।
I'm virgin.
म त तिमी म त हेर्दाखेरि छ नि योभन्दा
म भर्जिन हो। I'm virgin. के बडीले जज गर्छौ तिमी? यत्तिकै मसँग गफ गरेको भरमा जज गर्छौ?
यता सुन न, यता सुन न।
भर्जिन हो कि होइन? नभए पनि नभए पनि तिमीलाई के, म भर्जिन हो ल।
खोलिदिउँ लाउँछौ। केटै मान्छेले आएर वान नाइट स्ट्यान्डको लागि जाउँ न ह्यान्सी 1 करोड दिन्छु भनेर भने तिमी मान्छौ?
म भन्दिनँ, त्यो भन्दिनँ, म भन्दिनँ।
मान्दैन। अनि त्यो पैसाले जित्यो त,
यो मुस्कान बोकिने रहेछ, सबैजनासँग माया गर्छु भन्छ तर कोहीसँग टिक्दैन
यस्तो भनेको छ।
छ।
यो भनेको एक किसिमको प्लेजर हो होइन, त्यो भनेको प्लेजर हो।
ओहो।
कुनै मान्छेसँगै मान्छे नै चाहिन्छ भन्ने छैन, त्यो त अब आफै पनि त्यो आफ्नो हिसाबले प्लेजर लिन सकिन्छ। म कुलबोयलाई एकदम मनैबाट सरी भन्न चाहन्छु, मेरो मिस्टेक थियो होइन। उहाँ दुर्गेश दाईसँग तिम्रो पनि यताउता भन्ने मैले सुनेको थिएँ, लफडा पऱ्यो अरे, तिम्रो सिक्री हरायो अरे, कता कता झगडा पऱ्यो अरे, पिटाइ खायो अरे तिमीले।
मेरो के भएको थियो त?
आफ्नो पार्टनरसँग नाइट स्टे गर्नुभएको छ अरे। अनेस्टली भनौँ,
Are you virgin?
Yes, I am still virgin. ल किन हाँस्ने?
यसरी थाहा हुन्छ, यसरी थाहा हुन्छ।
किन?
तपाईँले जाँड खाएर बिएफलाई छाडा गाली गर्नुभएको छ। त्यो के हो जुन विवाह नभएको महिलाले गर्न मिल्दैन? सिन्दुर लाउन। पछि लाएर तिमीले अहिले त्यो घाँटीमा जुन लाएर चाहिँ त्यसमा अहिले पनि मेरो नजर छ होइन।
के अरे अझै पनि सिक्रीमै आएको।
नजर छ मतलब केटी मान्छेको भन्दा पनि केटा मान्छेको चाहिँ त्यो नेचुरली नै लेयर अलि धेरै हुन्छ अरे कि केटीको भन्दा। कि
अब धेरै पछि भेट भएको मुस्कानको घुँडामा घाउ छ भन्ने कुरो त मलाई पहिलेदेखि थाहा नै छ। अहिले त्यो घाउ बेसी भयो कि भन।
अब यस्तो हो, अब घुँडाको घाउ त बेस्तो भयो होला होइन, मनको घाउ चाहिँ अहिलेसम्म बिसो भएको छैन। आफ्नो बुढीबाट धेरै टेन्सन भएर अनि पिस खोज्न बाहिर बाहिर केटीहरू चार्दो रहेछ क्या।
तर म त त्यसो गर्दिनँ यार।
यही कुराले गर्दाखेरि चाहिँ मान्छेलाई डिप्रेसनसम्म पुऱ्याउँदो रहेछ क्या, सुसाइड गर्नसम्म बाध्य बनाउने खालको त्यस्तो हुँदो रहेछ क्या।
ओहो। ल मुस्कानलाई मेरो पोडकास्टमा फेरि पनि पुनः स्वागत छ भनौँ न।
धन्यवाद ह्यान्सीजी।
के हो अनि झन् झन् हेरो त्यति राम्री, जहिले पनि राम्री राम्री, झन् झन् हट एन्ड पट हुँदै देख्छु म। के हो मुस्कान, यो राजको, यो राम्री हुनुको राज के हो?
राम्री हुनुको राज चाहिँ होइन, त्यो नेचुरली आउनु पर्दो रहेछ क्या, जिन्समै हुनुपर्ने रहेछ क्या, जेनेटिक। हुन त मान्छे अब सर्जरी गरेर होइन, बोटक्स गरेर अनि दुनियाँथरी मेकअप गरेर पनि राम्री त हुन्छन् होइन, तर यत्तिकै राम्री हुने चाहिँ कोही कोही मात्र हो क्या।
ए हो,
अनि त्यो कोही कोहीमा चाहिँ म पर्छु।
तिमी नि पर्छ। अब तिमी त अब ब्लाइन्ड डेटमा अब तिमी हामीसँगै अब कन्टेस्टेन्ट भएर त्यहाँ ब्लाइन्ड डेट हामी गएका थियौँ होइन। अब त्यहाँ पनि तिमी सिङ्गलै निस्क्यौ लास्टमा गएर होइन। लास्टमा कोही केटाहरू मलाई ठिक लागेन भन्दै एकदम पारामा निस्क्यौ होइन। एलिमिनेसन राउन्डबाट तिमी आउट भयो नि त। अनि फेरि अब केटा मेरो लागेको कोही पनि आएन भनेर भन्छौ, फेरि बोसमा छिरेछौ होइन। बोसमा पनि अब फेरि सिङ्गलै तिमी निस्किसक्यौ होइन। यो खास किन यो मुस्कान, तिमी कहीँ गए पनि तिमीलाई के अब यसमा के हो त? तिमीले कुनै केटा मन नपराओ या केटाले तिमीलाई मन नपराओ?
त्यो मैले केटालाई मन नपराएको भन्ने चाहिँ कुरा ट्रु हो होइन। मैले चाहिँ कहीँ गएर पनि द बसमा ब्लाइन्ड डेटमा गएर पनि मैले केटालाई मन नपराएको हो, तर केटाले मलाई मन नपराएको भन्नु चाहिँ एकदम गलत हो है, एकदम बेठिक हो। किनकि केटाहरूले चाहिँ मलाई, तिमीलाई त थाहा नै छ, ब्लाइन्ड डेटमा पनि तिमी मेरो फ्यान नै थियौ होइन।
ए म तिम्रो फ्यान? हावा कुरा नगर न फेरि।
तिमी मेरो पछि लाएर तिमीले अहिले त्यो घाँटीमा जुन लाएर चाहिँ त्यसमा अहिले पनि मेरो नजर छ होइन।
के अरे अझै पनि सिक्रीमै आएको।
नजर छ मतलब मेरो, मैले त्यो देखिरहेको छु होइन, कुनै जमानामा त्यो मेरो थियो, तिमीले मलाई मेरो मायामा पागल भएर तिमीले त्यो शुद्ध फुकालेर दिने भइसकेको थियो होइन। अनि त्यही त, तिमी पनि मेरो पछि थियो, दिप्लव पनि मेरो पछि थियो, युवराज भाइ पनि मेरो पछि थियो होइन। ब्लाइन्ड डेटमा पनि अलमोस्ट लाइक सबैजना केटाले मलाई फ्लर्ट गरेको थियो, फ्लर्ट मात्र होइन सबैजना केटा मेरो पछि नै परेको थियो होइन। अनि तर मलाई कोही पनि मन परेन। मन नपर्ने त होइन, एज अ फ्रेन्ड सबै मन पर्यो, तर जसलाई चाहिँ अब life partner, as a life partner होइन, बोयफ्रेन्डको रूपमा चाहिँ अलिकति कुरा मिलेन।
ओहो।
अनि द बसमा पनि त्यस्तै भयो होइन। खासमा यसमा गल्ती मेरो पनि होइन, गल्ती कन्टेस्टेन्टको पनि होइन, गल्ती चाहिँ मेन रोशन सरको भन्छु क्या म। किनकि रोशन सरले कन्टेस्टेन्टै त्यस्तै ल्याउनुहुन्छ के।
अलिकति मलाई मनपर्ने जस्तो खालको कन्टेस्टेन्ट सरले ल्याउनु नै हुँदैन क्या। अनि त्यो भएर
भनेपछि तिमीले खोजे जस्तो झक्किएको केटा सरले ल्याउन सक्नु भएन।
सक्नु भएन। सरलाई मैले च्यालेन्ज नै दिएको थिएँ द बसमा पनि होइन। अनि सरले च्यालेन्ज एक्सेप्ट गरेर नै मलाई ब्लाइन्ड डेटमा मैले सरलाई च्यालेन्ज दिएको थिएँ होइन, हजुरले मेरो लायकको केटा चाहिँ मलाई मनपर्ने, मेरो लायकको भन्दाखेरि पनि मलाई मनपर्ने खालको केटा चाहिँ हजुरले ल्याउनु सक्नु भएन भनेर मैले सरलाई च्यालेन्ज दिएको थिएँ। अनि सरले चाहिँ अनि तिमीलाई द बसमा चाहिँ तिमीले भने जस्तै तिमीलाई मनपर्ने खालको केटा 101 ल्याइदिन्छु भनेर सरले मलाई भन्नुभएको थियो। तर द बसमा पनि के थियो, सबजना त्यस्तै।
ब्लाइन्ड त अनि सबसे खतरा त अब हिरो त म थिएँ त फेरि, अनि तिमीले फेरि मलाई पनि पछि पछि आफै ठुलो कुरा गरेर साइड लाग।
कसले भने सबसे खतरा हिरो तिमी भनेर भन चाहिँ कसले भने?
यो त सारा दर्शकले भने होइन, ब्लाइन्ड हेर्ने दर्शकले अडियन्सको हो नि यार।
तिम्रो नाम ह्यान्सी भयो भन्दैमा तिमीले सबभन्दा हिरो हुन्छ भन्ने छ?
अफकोर्स हुन्छ रे क्या। हल्का रमाइलो।
होइन, तिमी मान्छे एकदम हिसी परेको हो होइन, तर मलाई मनपर्ने जस्तो होइन क्या। जस्तै कि तिमीलाई पनि त अब म जस्तो मोटी केटी मन नपरेर पातली केटी,
होइन मलाई केटीहरू त मोटी पनि दामी लाग्छ है। हो मलाई मोटी पनि लास्टै मनपर्छ है।
के मलाई मोटी भन्नु खोजेको तिमीले? म बडी सेभिङ गरेँ
होइन तिमीलाई मोटी भने होइन, मलाई चाहिँ अब मोटी केटीहरूलाई मान्छेले कतिले ह्या मोटी चब्बी गर्ल छ्या भन्छन् होइन, मलाई फेरि मोटी केटी चाहिँ मोटी नै मनपर्छ, पातली नै मनपर्छ मलाई, तर म मोटीलाई पनि इग्नोर चाहिँ गर्दिनँ।
त अनि केटी भए हुन्छ तिमीलाई, मोटी पातली केही छैन, केटी भए भयो।
अनि केटी भयो भने केटी आफूलाई मनपर्ने, आफूलाई बुझ्ने, चित्त बुझ्ने सबै कुरा हेरिन्छ नि त केटीको।
त्यस्तै आफ्नो आफ्नो चोइस हुन्छ होइन। अब तिमी ब्लाइन्ड डेटमा आउँदाखेरि तिमी यस्तो काले होइन, एकदम काले थियो होइन।
ओ साँच्चै त्यो बेला म लास्टै कालो थिएँ है, के भयो त्यो? म के हुन्छ भने अलिकति त्यो कुनै बेलामा चाहिँ त्यो जाडो साडो महिनामा अलिक त्यस्तै वेदरमा चाहिँ के हुन्छ भने मेरो फेस अलिक ड्राई स्किन छ नि त, अनि त्यो काले काले सबैले मलाई के भन्छ त आजकल किन भयो, किन कालो भएको, पहिला नै कालो भएको कालो भएको भन्थ्यो कि होइन। तर त्यो बेला अलि हल्का कालै नै थिएँ म त्यो। अब त्यो म फेरि केयर गर्दिनँ, स्किन केयर गर्दिनँ नि त, बाहिर फेरि म जहाँ पनि हिँड्छु म केही क्रिमहरू युज गर्दिनँ नि त, त्यो भएर म अनि मान्छेले केयर गर केयर गर भन्थ्यो, म फेरि बालै नदिनु क्या, म छालासँग
अहिले फेरि गोरो भएको छ तिमी। यस्तो पनि हो, अब केटी मान्छेको भन्दा पनि केटा मान्छेको चाहिँ त्यो नेचुरली नै लेयर अलि धेरै हुन्छ अरे कि केटीको भन्दा, किनकि केटा मान्छेलाई फिल्डमा हिँड्नुपर्ने हुन्छ होइन, फिल्डमा क्या, फिल्डमा घाममा अब यताउति बाहिरी कामहरू धेरै हुन्छ नि त केटाहरूको, अनि त्यही भएर उनीहरूको स्किनको लेयर चाहिँ धेरै हुन्छ अरे होइन।
फिल्डमा ए ए ए
अब केटी मान्छे भनेको चाहिँ अब प्रायः घरभित्रै बस्ने, भित्रको काम मात्र गर्ने भएर उनीहरूको चाहिँ अलिक कम हुन्छ अरे क्या केटाको कम्पेरिजनमा। केटीलाई चाहिँ बढी स्किन केयर चाहिन्छ।
अनि अहिले चाहिँ पहिला देख्दा र अहिले देख्दा ममा के चेन्ज पायो तिमीले?
तिमी पहिला अलि मोटै थियो, अलि काली थियो, अहिले चाहिँ अलि गोरे अलि दुब्ला जस्तो लाग्यो मलाई।
दुब्ला चाहिँ बिल्कुल दुब्ला।
मेरै टेन्सनले दुब्ला हो साँच्चै। ब्लाइन्ड डेटमा मलाई पाएर भनेर बिचरा ह्यान्सी दुब्ला र ओ my God,
ए बाबा के रे, कसैको टेन्सनले दुब्ला चाहिँ होइन अनेस्टली। म अब म बिरामी नै छु, धेरैलाई थाहा नै छ।
मैले नि जिस्का हो।
अब मेडिसिनहरू खाइरहेको छु नि त, पेट प्रब्लमहरू।
पानी चाहिँ खाम न है, कस्तो मुख सुकिरह।
ओके पानी आउँदैछ, पानी ल्याउनु दिदी। त्यसपछि अनि सुन न, अब तिमी अब पहिला तिमी यो अलिकति थोरै कुरामा जोड्छु, तिम्रो सबैभन्दा अगाडि होइन बोयफ्रेन्ड थियो, ब्लाइन्ड आउनु अगाडि थियो। अब मैले सुनेअनुसार मुस्कानको विदेशी बोयफ्रेन्ड थियो भन्ने पनि मार्केटमा हल्ला थाहा पाएँ क्या, खै रे
हो र?
फ्रान्सको रे,
फ्रान्स होइन, अल्बेनिया।
कुन कन्ट्री? अल्बेनिया। के थियो, हामी जस्तै काले हप्सी नै थियो कि अथवा चाहिँ सेतो गोरे?
नो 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 नो, ऊ चाहिँ कस्तो राम्रो थियो क्या।
उसको के कुरा चाहिँ तिमीलाई राम्रो लाग्थ्यो त? अब
होइन, उसको र मेरो अवस्थामा भेट कहिले पनि भएको होइन होइन।
फोनमै लभ पऱ्यो।
हाम्रो चाहिँ इन्स्टाग्राममा अनलाइनमै कुरा हुन्थ्यो,
अनलाइनमा के के हुन्थ्यो त खास कुरा चाहिँ? अब कुरा त हो, अरू के के हुन्छ त? अब यसरी माया प्रेम प्रेमिका भइसकेपछि धेरै कुरा सेयर हुन्छ।
के के हुन्थ्यो, अब उसको नेपाल आउने कुरा हुन्थ्यो, मेरो त्यहाँ ऊ अल्बेनिया भए पनि ऊ बस्न चाहिँ इटाली बस्थ्यो,
ए
अनि मेरो इटाली जाने कुरा हुन्थ्यो, उसको नेपाल आउने कुरा हुन्थ्यो। अनि इटाली जाने भन्दा भन्दा म इटाली गइहालेँ, इटाली ऊ नेपाल आउने भन्दा भन्दा ऊ पनि आएन। अनि त्यतिकैमा अब बोलचाल बन्द भयो। त्यस्तै हो, कति इङ्ग्लिस बोल्नु भनेको ए।
अहिले के इङ्ग्लिस त फेरि तिमी त खतरा बोल्छौ होइन, चितवनका मान्छेहरू ट्यालेन्टै छन्। अनि सुन न, अब जस्तै तिम्रो मैले यो धेरैचोटि पोडकास्ट पहिला पनि गरेँ हो, आज चाहिँ अब तिम्रो मैले जस अब अलिकति फ्यामिलीको कुराहरू चाहिँ मैले तिम्रो प्रायः पोडकास्ट तिमीलाई मैले सोधेको छैन होइन, फ्यामिलीमा खास मुस्कानको अहिले हुनुहुन्छ चाहिँ को को खास?
मेरो मम्मी भाउजू अनि भाउजूको छोरा, मतलब मेरो भदै, मम्मी भाउजू भदै चाहिँ गाउँमा घरमा हुनुहुन्छ, अनि ड्याडी कतारमा, दाइ मालदिप्स।
ए तिम्रो दाइ पनि हुनुहुन्छ?
मेरो आफ्नै दाइ।
ए मैले त मुस्कान मात्र एक्लै छोरी होला, चिल छ है मान्छे भने रिल्याक्स।
सम्झिन्थेँ क्या।
हेर्दा रिल्याक्स देखिन्छ होइन। ब्लाइन्ड डेट आउनुभन्दा अगाडि मेरो लाइफ यस्तो थिएन। म एकदमै सोझी, बोल्न डराउने, बोल्दा पनि नबोल्ने होइन, अनि लाइक हुन्छ नि धेरै सोच्ने खालको थिएँ कि।
ओहो ओहो
अनि ब्लाइन्ड डेटमा आएपछि सबै कुरा चेन्ज भयो।
सबै कुरा चेन्ज भयो होइन। ओके, अब जस्तै तिम्रो चाहिँ मैले बोस हेरेर हुन्थेँ, बोसमा तिम्रो अब अनेस्टली भन्नुपर्दाखेरि तिम्रो एकताका सरिनसँग राम्रो जोडी जमेको थियो, यो कुरा स्वीकार्छौ नि? अनि त्यस्तो राम्रो जोडी, वाउ सरिन सरिन भन्ने राम्रो थियो, तिमीहरू दुईजनालाई चाहिँ जस एउटा बेस्ट थियो होइन। अनि यो खास यो जोडिएको जोडीलाई यसरी यस्तो चाहिँ कसरी भयो भने क्या, फाट्यो क्या, यो कसरी टुक्रियो?
जोडी भनेको कस्तो हुँदो रहेछ भने होइन, अरूले देख्दाखेरि आहा कस्तो राम्रो जोडी भनेर भनिन्छ होइन, तर जो मान्छे चाहिँ त्यो रिलेसनमा हुन्छ, जो मान्छे त्यो सम्बन्धमा हुन्छ, उसले चाहिँ धेरै कुरा भोगिरहेको हुन्छ क्या। जस्तै कि अहिले पनि हामी इन्फ्लुएन्सरहरूको जोडीहरू देख्छौँ होइन, कपाल भ्लगहरू देख्छौँ, कपाल टिकटकहरू देख्छौँ होइन। अनि उनीहरूको भ्लग टिकटक हेर्दाखेरि चाहिँ आहा यिनीहरू त एकअर्कालाई कति माया गर्दा रहेछ होइन, यस्तै मेरो पनि कपाल भइदिएको भए, यस्तै माया गर्ने मान्छे मलाई पनि भइदिएको भए भने हामीलाई त लाग्छ उनीहरूको जोडी देखेर होइन। तर उनीहरूकै रिलेसनमा भित्रभित्र कति प्रब्लमहरू परिरहेको हुन्छ, कति के के हुन्छ त्यो हामीलाई थाहा हुँदैन नि। त्यस्तै हो क्या सरिनको र मेरो पनि। अब बाहिरबाट हेर्दाखेरि चाहिँ सरिनले अब ओहो मुस्कानलाई कति धेरै माया गर्दा रहेछ, दिप्लवको केसमा भयो, दिप्लवले कति धेरै केयर गर्ने रहेछ, माया गर्ने रहेछ भनेर बाहिरबाट हेर्दाखेरि अडियन्सले हेर्दाखेरि त्यस्तो देखिन्छ होइन। तर रिलेसनको भित्र कति प्रब्लमहरू परिरहेको हुन्छ, कति एकअर्काको कुरा चित्त बुझिरहेको हुँदैन होइन, कति धेरै कन्फ्लिक्टहरू आइरहेको हुन्छ। अनि त्यही भएर त्यो प्रब्लमहरू हुँदा हुँदा पनि बरु दुनियाँले देख्दाखेरि वाउ भन्ने खालको रिलेसन नहोस् होइन, तर सम्बन्धमा रहेर चाहिँ एकअर्कामा चाहिँ त्यो सेटिस्फाई चाहिँ होस् क्या, सन्तुष्टि चाहिँ होस् क्या,
अब सन्तुष्ट सेटिस्फाई चाहिँ एकअर्कामा कसरी हुने?
मनको सन्तुष्टि के।
त्यही त, मनलाई कसरी सन्तुष्ट पार्नु नि त?
मनलाई कसरी सन्तुष्ट बनाउने?
दुईजना बिच कसरी आफूले आफू एकअर्कामा सन्तुष्ट बनाउन सकिन्छ?
दुईजनाको कुरा मिल्नु पर्यो, विचार मिल्नु पर्यो, भावना मिल्नु पर्यो। जस्तै कि बुढाबुढीको बिचमा पनि त कहिलेकाहीँ बुढीलाई आफ्नो छुट्टै पर्सनल स्पेस चाहिएको हुन्छ होइन, बुढीलाई आफ्नै साथीहरूसँग टाइम स्पेन्ड गर्न मन लागेको हुन्छ, यताउता घुम्न मन लागेको हुन्छ, कि त आफ्नै थिङ होइन। त्यो कोही रिलेसनमा आउनुभन्दा अगाडि त ऊ एउटा इन्डिभिजुअल हो नि त, उसको एउटा पर्सनल लाइफ छ, बुढोको पनि एउटा पर्सनल लाइफ छ, बुढालाई पनि साथीहरूसँग जानु मन लाग्ला अरे होइन, भट्टीतिर रेस्टुरेन्टतिर गएर साथीभाइसँग बसेर ड्रिङ्क गर्न मन लाग्ला अरे होइन। अनि त्यसमा बुढी जहीँ त्यहीँ सँगै सँगै पछि लाएर गएर त बुढालाई पनि रमाइलो भएन नि त। बुढाबुढीको गर्लफ्रेन्ड बोयफ्रेन्डको एउटा रिलेसन टाइम भनेको एउटा छुट्टै टाइम हुनु पर्यो, अनि आफ्नो पर्सनल टाइम एउटा छुट्टै हुनु पर्यो होइन। तर मेरो रिलेसनमा चाहिँ के भयो भने सरिनसँग मेरो आफ्नो पर्सनल स्पेस नै भएन क्या, मेरो आफ्नो पर्सनल टाइम नै भएन, जति बेला पनि छेउमै भइराख्नु पर्यो।
ए सरिनसँग जति बेला नि ल्याप्याक्कै भएर बस्नुपर्ने हो, टाँसेर
उसलाई चाहिँ त्यही नै चाहियो रहेछ।
ल्याप्याक्कै मात्र भएर बस्नुपर्ने। ए बाबा, तिमीहरूको के हो माया प्रेम के हो?
तिमी फेरि खालि त्यही सेन्सले कुरा गर्छौ क्या।
अनि अब धेरै पछि भेट भएको मुस्कानको घुँडामा घाउ छ भन्ने कुरो त मलाई पहिलेदेखि थाहा नै छ, अहिले त्यो घाउ बेसी भयो कि भन।
अब यस्तो हो, अब घुँडाको घाउ त बेसो भयो होला होइन, मनको घाउ चाहिँ अहिलेसम्म बिसो भएको छैन। तिमीले मलाई गिफ्ट भनेर दिएर फिर्ता लियौ होइन, त्यो मनको घाउ चाहिँ अहिलेसम्म बिसो भएको छैन। ठिक छ, फेरि जिस्केको है, फेरि
तिमीले मसँग मुस्कानले मलाई अलि जिस्काउने यार, फ्लड हान्ने मसँग।
फ्लट हाने होइन हो, तिमीलाई त साथी भनेर यसो रेल्ला पो गरेको त।
ओके, अब तिम्रो यो पाइन्टको यसो पाइन्ट पनि मलाई एकदम झकास लाग्यो होइन। अब ब्यागी पाइन्ट कि के पाइन्ट भन्छ यो, टक्क घुँडामा पुवाल सुवाल परेको होइन, मलाई पाइन्ट तिम्रो पाइन्टमा आँखा लाउने होइन, मैले आँखा लगाइरहेको छु क्या, तिम्रो पाइन्ट सही लगाएर हो होइन।
मेरो प्यान्टमा आँखा लगाएको यो ग्रन्ज प्यान्ट हो, प्यान्ट ग्रन्ज प्यान्ट खोलिदिउँ लाउँछौ?
होइन होइन, मलाई नि म नि अब लुरे पाताले मान्छे हल्का ओपन लाउन खोज्छु, तर बानी के बानी हेर मुस्कान होइन, कतिले भन्छ मलाई
तिमी खालि यस्तो चुच चुच लाउँछौ अलि ब्यागी लाउन, आजकल त ब्यागीको जमाना छ नि त।
ब्यागी त लाउने हो होइन, ब्यागी फेरि पाइन्ट कस्तो हुन्छ भने मस्त चाँडो अट्ने हुन्छ त्यहाँको पाइन्टको सेप नै होइन, अनि हर्ल्याङ्ग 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 बानी छैन नि त, फेरि भएर लास्तो भयो भने त के गर्नु होइन। ओके, अब तिमीलाई सानोमा हुँदाखेरि चाहिँ होइन जस्तै कुनै त्यस्तो त्यस्तो ऊहरू चाहिँ भएको थियो कि थिएन, जस्तै हुन्छ नि त कसैले चाहिँ अब नराम्रो होइन रूपले हेर्ने, अनि एक कसैले चाहिँ लाइक अब जबरजस्ती गर्न खोज्ने, हेरेसमेन्ट गर्न खोज्ने, त्यस्तो केसहरू तिम्रो थियो कि थिएन पहिला?
त्यस्तो केस पहिला होइन, पहिला थियो त्यस्तो केस होइन। सानोदेखि ठुलो भएसम्म चाहिँ मैले चाहिँ त्यस्तो हेरासमेन्टहरू होइन, त्यो के अरे हुन्छ नि ब्याड टचहरू, त्यो चाहिँ मैले धेरै फेस गर्दै आइरहेको हो क्या बच्चैदेखि।
ए हो, ब्याड टच पनि हुन्थ्यो तिमीलाई?
ब्याड टच, हेरासमेन्ट।
खास के कस्तो मान्छे अथवा के कारण हुन्थ्यो, अथवा अब अलिकति थोरै खुलाउनु मिल्छ?
बच्चा बेला चाहिँ के हुन्थ्यो भने लाइक अब के हो, के सही के गलत भन्ने कुराहरू थाहा हुँदैन थियो होइन, तर आफूलाई फिल त हुन्छ नि, लाइक आफू अनकम्फर्टेबल हुन्छ नि, यो मान्छेले कुन हिसाबले मलाई मसँग कुरा गरिरहेको छ, टच गरिरहेको छ भनेर होइन।
ओहो ओहो
अनि त्यही हो, अब त्यस्तै हो। अब यस्तो यो छोरा मान्छेले रुल गर्ने संसारमा होइन, अब के भने, अब हुन त केटाकेटी इक्वल भनिन्छ होइन, त्यही पनि स्टिल केटा मान्छेले नै रुल गरिरहेको छ।
ओहो।
अनि त्यो कारणले गर्दाखेरि, त्यो कारण भनौँ कि के भनौँ, मान्छेको नियतै त्यस्तो हो कि के हो होइन, मैले चाहिँ त्यस्तो धेरै फेस गरेको छु भनौँ न। अब छेउछाउको अङ्कल भन्ने नाम दिएको मान्छेबाट
ए अङ्कल भन्ने, अङ्कल जस्तो मान्छेले पनि तिमीलाई चाहिँ ब्याड टच गर्ने कोसिस गर्नुभयो।
ब्याड टच के अब हुन्छ नि, अब छोरी जस्तो भन्ने होइन, अनि माया गरे जस्तो गर्ने, चक्लेट दिएर फकाउने, अनि प्राइभेट पार्टहरूमा यस्तो हात लाउन खोजेको जस्तो गर्ने,
ओ my God. माया गरे जस्तो गर्ने, तर त त्यो मायामा स्वार्थ मिसाउन खोज्ने। ए प्राइभेट पार्टमै हात लाउनु खोज्ने। ओ my God यार, यो त लास्टै हेरेसमेन्टै हो नि यार।
त्यस्तै। त्यस्तो त म त धेरै भएन। अझ जब टिनेजमा आएँ नि, मेरो चाहिँ के थियो भने,
अनि सुन न, अब जस्तै तिमीले अब भनेपछि सरिनसँग त्यसरी तिम्रो ब्रेकअप भयो, ओके। अब तिमी के छ, तिम्रो विचार चाहिँ के छ क्या? अब तिमी जहाँ गए नि सिङ्गल निस्किन्छौ, बिहा पनि गर्ने बेला त पक्कै पनि तिम्रो पनि अब हुन लाग्यो, अनि कि यत्तिकै हो अब रियालिटी सोमा जाने होइन, सिङ्गल निस्किदिने, फेरि होइन कपाल पनि सिङ्गल निस्किदिने, तिम्रो यत्तिकै त चल्दैन नि त। अब एक दिन एक दिन त तिमीले
होइन हजुर, हात जोडे, रियालिटी सोबाट चाहिँ मलाई पुग्यो है। अब चाहिँ म रियालिटी सो म लाइफमा गर्दिनँ।
अब ब्लाइन्डेड सिजन 4मा म छिरेँ भने नि आउँछु त, रे तिमीले पो छिर्नु, म त पाए पो छिर्नु सकिसक्यो।
एकचोटि किङ भइसक्यो, तिमीलाई कति चाहिएको?
अब हाम्रो अलिकति तपाईँले के मुस्कानलाई म अब फेरि हेर्नु, अब यहाँ कस्तो हुन्छ भने होइन, मुस्कानलाई म तपाईँ भन्नै सक्दिनँ क्या। अब मेरो कस्तो छ भने गेस्टहरू सबै साथीहरू छ होइन, जो गेस्टलाई पनि प्रायः मैले तिमी नै भनेर सम्बोधन गरेको हुन्छु। कुनै कुनै आर्टिस्ट, कलाकार, सेलिब्रेटी, अग्रज, दिग्गज व्यक्ति त आयो भने चाहिँ उहाँहरूलाई मैले फेरि अब तपाईँ भनेर अर्को रेस्पेक्ट गर्छु। तिमीलाई मैले तपाईँ भन्दाखेरि मलाई कमेडी लाग्छ हेर, तिमीले पनि मलाई तपाईँ ह्यान्सी भनेर त तिमी आफैलाई कमेडी लाग्छ, सक्छौ?
त्यही त, हामी एकअर्कालाई इज्जत दिनै सक्दैनौँ क्या यहाँ चाहिँ, जति ट्राई गरे पनि।
सक्दैन क्या। हामी यस्तै त हो नि होइन। ओके, अब मैले चाहिँ अब यहाँ एक दुईवटा कुराहरू सोध्छु तिमीलाई होइन, तिमीले के कस्तो लाग्छ भन्ने ल, एकजना दुईजना मात्रै, एकजना चाहिँ तिमीले के भन्थ्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। नायक पल शाह र प्रदीप खड्कामा एकजना चुज गर्नुपर्दा कसलाई चुज गर्छु?
प्रदीप खड्का।
प्रदीप खड्का दामी लाग्छ। के मनपर्छ प्रदीप खड्काको तिमीलाई?
प्रदीप खड्काको मलाई लुक्स मनपर्छ, एक्टिङ मनपर्छ, अनि दुनियाँथरी कन्ट्रोभर्सीबाट टाढा छ होइन, आफ्नो काम गर्छ, आफ्नो लाइफमा लाइक उसको पर्सनल लाइफको बारेमा हार्डली कसैलाई थाहा होला होइन, प्राय कसैलाई पनि त्यति धेरै नोटिस छैन। जस्ट ऊ आफ्नो कामतिर छ, आफ्नो काम गर्छ, अनि दुनियाँथरी यताउताबाट टाढा छ, त्यो भएर पनि उसको राम्रो चलिरहेको छ नि त।
ओके ओके, ठिक छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने र बालेन शाहमध्ये एकजना तिमीले छान्नु पर्दा कसलाई छान्नु?
म यो पोलिटिक्सको कुरा चाहिँ म केही पनि जान्दिनँ।
होइन, एकजना छान्नु पऱ्यो नि त। तिमीलाई पोलिटिक्स सम्बन्धी सोधिनँ मैले, दुईजना मध्ये एकजना मेरो यो फेभरेट पर्सन भने त एउटा मान्छेको चोइस त हुन्छ नि त, त्यो भन्दा मिल्दैन नि, छान्नै पऱ्यो एकजना।
बालेन शाह,
बालेन शाह, ओके ल ठिक छ। कुलमान घिसिङ र हर्क साम्पाङमध्ये एकजना छान्नु पऱ्यो।
कुलमान घिसिङ।
कुलमान घिसिङ, ओके। दुई नायिका मध्ये स्वस्तिमा खड्का र अञ्जना बराइली मध्ये एकजनालाई छान्नु पर्दा कसलाई छान्नु?
स्वस्तिमा खड्काजीको चाहिँ दिदीको चाहिँ मैले मुभीहरू हेरेको छु, सो स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का हो, ओके। अब अर्को, अब तिमी त ऱ्याप गीतहरू पनि सुन्छौ, मलाई थाहा छ त्यो कुराहरू, ऱ्यापहरू तिमीलाई या या छिस छिस पा होइन यो त्यो दिइरहेको हुन्छ नि त। अब भिटेन र लाउरेमा एकजनालाई मुस्कानले नछान्नु पर्यो।
नछान्नु पर्यो? ओ हार्ड क्वेसन, तर मेरो लागि त्यस्तो हार्ड होइन। लाउरे, लाउरे नछान्ने, भिटेन छान्ने।
लाउरे छान्ने, ओके, त्यो पनि आफ्नो चोइस हो होइन। अब तिमीलाई थाहा नै छ होइन, धेरै जस्तो मान्छेहरूको चाहिँ सम्बन्ध टुट्छ, सम्बन्ध जोडिन्छ, आउँछ जान्छ होइन, धेरै समाजमा भइरहेको हुन्छ होइन। वास्तवमा अहिले म्याक्सिमम् चाहिँ यो कलाकार आर्टिस्टहरूदेखि लगायत धेरैजनाको चाहिँ अब चाहिँ अलिकति के डिभोर्सको चर्चाहरू अलिक बढी सुनिन्छ होइन। यो वास्तवमा मुस्कान, यो डिभोर्स चाहिँ खास किन हुने रहेछ, के कारणले गर्दा बुढाबुढी बिच के कुरा मिल्दैन र डिभोर्स हुन्छ, तिमीलाई के लाग्छ यो विषयमा?
यसमा धेरै कुराहरू हुन्छ होइन। के कारणले गर्दाखेरि सायद अब बिहे हुनुभन्दा अगाडि चाहिँ मान्छेहरू कहिलेकाहीँ हुन्छ नि, बिहे हुनुभन्दा अगाडिको लाइफ छुट्टै हुन्छ एउटा कपाल बिचमा। बिहे भइसकेपछि चाहिँ त्यसमा धेरै कुरा आउँछ क्या, फ्यामिलीको कुरा आउँछ, प्रोफेसनको कुरा आउँछ, पैसाको कुरा आउँछ। अनि त्यो धेरै कुराहरूलाई चाहिँ ब्यालेन्स गर्न नसकेर होइन, अब एकअर्कालाई टाइम पनि दिनु पर्यो, अब काम पनि गर्नु पर्यो होइन। अहिले त एकदम इन्डिपेन्डेन्ट हुने जमाना छ नि त होइन। अब केटीलाई पनि अब आफ्नो एउटा छुट्टै फ्रिडम चाहियो होइन, इन्डिपेन्डेन्ट भएर लाइफ बाँच्नलाई त्यो चाहियो, केटालाई पनि त्यो चाहियो। अनि प्लस केटाको फ्यामिली पनि आउँछ होइन, फ्यामिलीलाई पनि अब छोराले बिहे गरेर ल्याइसकेपछि बुहारी हाम्रो साथमा हुनु पर्यो होइन, हाम्रो टेक केयर गर्नु पर्यो, हामीले भनेको मान्नु पर्यो भन्ने जस्तो हुन्छ कि। अब बिहेभन्दा अगाडि एउटा छोरी मान्छे बिहेभन्दा अगाडि आफ्नो बाउआमालाई त झगडा गरेर हुन्छ कि रिस देखाएर हुन्छ कि होइन, जे गरेर हुन्छ आफ्नो मनमर्जीले हिँडिरहेको हुन्छ नि त। तर बिहे भएर गइसकेपछि चाहिँ एउटा छोरी मान्छे आफ्नो मात्र होइन कि आफ्नो र आफ्नो बुढाको मात्र होइन कि बुढाको फ्यामिलीको पनि इज्जत धानेर बसिरहेको हुन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा फ्यामिली, प्रोफेसन, पैसा, यो सबै कुरालाई चाहिँ एउटा ब्यालेन्स गर्न नसकेर चाहिँ डिभोर्स भएको जस्तो लाग्छ मलाई।
अब धेरैजनाले भने होइन, सन्तुष्ट नहुँदा पनि डिभोर्स हुन्छ बुढाबुढीको भने होइन।
तिमी यस्तै यस्तै कुरा ल्याइहाल्छौ क्या फेरि।
होइन, यहाँ म बोल्दैछु क्या, मैले के सोध्न खोजेँ, तिमीले फेरि गलत नबुझ न। अब अनि होइन त, अब यस्तो बुढाबुढी एकअर्कामा खुसी नै छैन भने कसरी बस्न सकिन्छ यार?
अनि पारै त्यस्तो छ त तिम्रो भन्ने। त्यही त हो त, अनि त्यो सन्तुष्ट हो। अनि यस्तो पनि हुँदो रहेछ क्या होइन, हुन्छ नि अब बिहे गर्नुभन्दा अगाडि चाहिँ अब त्यो बुढी गर्लफ्रेन्ड हुन्जेलसम्म चाहिँ गर्लफ्रेन्डसँग सन्तुष्ट खोज्न हिँड्थ्यो होइन, गर्लफ्रेन्डबाट पिस पाइन्थ्यो नि त। अब दुनियाँदारी कामसामको टेन्सन यताउता, अनि जब गर्लफ्रेन्डलाई भेट्छ, जब बोयफ्रेन्डलाई भेट्छ, त्यति बेला एउटा छुट्टै पिस फिल हुन्थ्यो होइन। अनि बिहे भइसकेपछि छोरा मान्छेहरू आफ्नो बुढीबाट धेरै टेन्सन भएर अनि पिस खोज्न बाहिर बाहिर केटीहरू चार्दो रहेछ क्या।
तर म त त्यसो गर्दिनँ यार, त्यो तिमीले सोचे त्यो सबै केटा त्यस्तो हुँदैन मुस्कान। म त बिहा गरेँ भने आफ्नो म्याक्स हुन्छ नि त्यस्तो कोही, तर सबै त्यस्तो हुन्छ नि छैन।
तर म्याक्सिमम् त्यस्तो मैले देखिरहेको हुन्छु होइन। 10-20 वर्ष बिहे भएर रिलेसनमा बसिसकेको मान्छे होइन, छोराछोरी भइसकेको मान्छे सुद्धा पनि लाइक आफ्नो बुढीसँग चाहिँ व्यवहारिक कुरा मात्र हो नि, अनि बाहिरतिरको चिक्सहरूसँग चाहिँ हुन्छ नि माया पिरतीको कुरा।
हल्का रमाइलो त्यसका माझ।
त्यस्तो मैले देखिरहेको हुन्छ क्या, हुन्छ नि। मलाई अब कति धेरै मेसेजहरू आउँछ फेसबुकमा होइन, इन्स्टाग्राममा, अनि कस्तो खालको मान्छे रहेछ, यस्तो यस्तो मेसेज गर्छ, बाफ्रे मर्नै आँटे जस्तो गर्छ भनेर यसो गएर प्रोफाइल खोलेर हेऱ्यो भने त बुढाबुढीको फोटो प्रोफाइल पिक्चरमा, बच्चाको फोटो होइन।
हो हो
अनि पुरै बुढीलाई एकदम धेरै त्यो संसारकै सबभन्दा गुड हस्बेन्ड जस्तै गरेर आफ्नो प्रोफाइल त्यस्तो छ। अनि इनबक्समा हेर्नु पर्यो, अरू अरू केटीहरू हुन्छ नि, बिहे नभएको भर्खरकी केटीहरू, राम्री राम्री केटीहरूलाई मेसेज हुन्छ नि, के गर्न सक्छु म तिम्रो लागि, त्यस्तो खालको।
तर मलाई चाहिँ यस्तो लाग्छ मुस्कान होइन, अब मैले बिहा गरिसकेपछि पनि छ नि होइन, मैले आफ्नो घरको बुढी बाहेक चाहिँ होइन, चाहे बाहिर स्वर्गको अप्सरा नै किन नहोस् होइन, तर मैले आँखा लाउँदिनँ जस्तो लाग्छ क्या। म लाउँदिनँ पनि।
आफ्नै बुढीलाई अप्सरा देख्नु पर्यो नि।
जे छ आफ्नो बुढी छ होइन, आफ्नो बुढीलाई माया गर्ने हो, साथ सपोर्ट गर्ने हो, बुढीलाई हौसला दिने हो होइन, बुढीलाई चाहिँ त्यो एकदम तनाव दिने होइन क्या। त्यही भएर चाहिँ अब सायद मलाई पाउने श्रीमती
तिमी तर अहिले सुध्रेको हो कि तिमीले यहाँ क्यामेराको अगाडि नाटक गरे हो कि के हो होइन?
नाटक हो त ए बाबा।
तिमीले त्योभन्दा अस्तितिर मलाई भेट्दाखेरि के भन्थ्यो थाहा छ? म त घरको बुढी भए पनि के बाल भयो, म त पाएँ भने त त्यही भन्थ्यो त तिमीले। तिमीले भनेको होइन?
यस्तो त्यो जस्ट रमाइलो, अब यसो हल्का रमाइलो मात्र थियो, तर त्यस्तो चाहिँ होइन। आफ्नो बुढी भनेको आफ्नै बुढी हुन्छ क्या। आफ्नो घरमा बुढी भइसके पछाडि हामी एउटा सच्चा पुरुष हो भने चाहिँ बाहिर अरू केटीलाई आँखा लाउने, अर्काको छोरीबारीलाई गिद्धे नजरले हेर्ने, यो काम चाहिँ बन्द गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
त्यो त पर्छ नि, अब त्यो गर्दैन त के गर्नु त?
गर्दैन, तर अब म जस्तो सोझो हुनु पऱ्यो नि त गर्नलाई, म जस्तो मान्छेहरू हुनु पऱ्यो नि त। अब म त अब हेर अब त्यही नै हो होइन।
एकदम सोझो, ओ my God, ह्यान्सी कति सोझो।
अनि मुस्कान, अब यो मायाकै कुरा गर्नुपर्दा माया चाहिँ कसरी बस्छ होला मुस्कान, खास कसरी बस्छ माया? माया कसरी सिर्जना हुन्छ क्या दुई केटाकेटी बिच एकअर्कामा प्रेम अथवा माया त जोसँग नि हुन्छ, तर अब म्याक्सिमम् अहिलेको कन्टेस्टमा चाहिँ
माया गर्नको लागि नि, माया गर्नको लागि मुटु चाहिन्छ क्या, मुटु।
मुटु कत्रो हुनुपर्छ त त्यसो भए।
मुटु कत्रो हुनुपर्छ भन्ने कुरा होइन क्या, माया गर्ने मन हुनुपर्छ क्या, माया गर्ने मुटु हुनुपर्छ, भावना हुनुपर्छ होइन, कसैलाई माया गर्न सक्ने क्षमता हुनुपर्छ। कोहीमा त्यो क्षमतै हुँदैन, त्यो मुटु नै हुँदैन, हिम्मतै हुँदैन, आँट हुनुपर्छ क्या माया गर्नको लागि। यत्तिकै त्यो मुखले मात्र माया गर्छु भनेर भएन नि त, त्यो मायामा गर्न सक्नुपर्ने कर्तव्य निभाउन पनि त सक्नु पर्यो नि त होइन।
कस्तो तरिकाले चाहिँ गर्यो भने चाहिँ अब केटी मान्छेले केटा मान्छेले चाहिँ फिल गर्छ कि ला अब यसले मलाई माया गर्छ, खास के गर्नुपर्छ, यो देखाउनु पर्ने के हो, खास यो देखाउने दाँत कस्तो हो क्या यो मायाको लागि?
यस्तो मायाको लागि कस्तो भने यदि सारा संसारले तिमीलाई नकार्छ तर एकजनाले तिमीलाई स्वीकार्छ भने त्यो नै साँचो माया हो जस्तो लाग्छ कि मलाई। तिमीलाई दुनियाँले तिमीलाई हेला गरोस् होइन, तर तिम्रो मनमा चाहिँ छ कि त्यो मान्छेप्रति यति विश्वास छ कि होइन, दुनियाँले मलाई हेला गरे पनि छिची गरे पनि तर उसले चाहिँ मलाई त्यस्तो कहिले नि गर्न सक्दैन, उसले चाहिँ मलाई माया गर्छ भने त्यो एउटा आफूमा विश्वास हुनु पऱ्यो क्या।
ओके, माया टुट्छ किन त
माया टुट्छ, माया जुन माया थियो त्यो माया कहिले टुट्दैन क्या। यदि त्यो त्यहाँ सम्बन्धमा माया थियो भने त्यो माया कहिले टुट्दैन नै जस्तो लाग्छ मलाई।
भनेपछि
होइन, माया सम्बन्ध टुट्ला तर माया टुट्दैन क्या। सम्बन्ध टुट्ला, जस्तै तिमी र म रिलेसनसिपमा भयो होइन, हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो होइन, कुनै कारणवश धेरै कुरा इस्यु आउँछ होइन, संसारमा यति मात्र त दुईजनाको सम्बन्ध मात्र त ठुलो कुरा भएन नि त, धेरै कुरा हुन्छ होइन। केही कारणवश हाम्रो सम्बन्ध टुट्यो, त्यही पनि स्टिल म तिम्रो लागि राम्रो चाहन्छु, तिमी मेरो लागि राम्रो चाहन्छौ, सधैँ भलो होस्, यसले चाहिँ दुःख पाएको, यसलाई नराम्रो भएको लाइफमा कहिले पनि देख्न नपरोस् भन्ने तिम्रो मनमा त्यो छ मेरो लागि, मेरो मनमा त्यो छ तिम्रो लागि भनी त्यो स्टिल माया छ क्या त्यहाँ, त्यो माया टुटेको छैन क्या। सम्बन्ध टुट्ला तर माया टुट्दैन जस्तो लाग्छ मलाई।
ओके, त्यो पनि सही कुरा हो होइन। अनि अब मान्छेलाई मायाको साथसाथमा कतिले भने कि अब पोडकास्टतिर नै भने होइन, पैसा छ भने त माया छ नि यार, पैसा छैन भने त माया छैन। यो संसारमा जोसँग टन्न बिटाको बिटा पैसा छ नि उसले केटी छानी छानी पाउँछ, उसले माया जस्तो जस्तो सुकै उसबाट पनि माया प्राप्त गर्न सक्छ। तर पैसा नभएको मान्छे हुँदैन भने के साँच्चीकै पैसा बिना मान्छे बाँच्न नसक्ने हो?
तर होइन, पैसा कति कुरामा निड पनि छ, जरुरत पनि छ होइन, तर मायालाई पैसाले कहिले पनि तोल्न सक्छ जस्तो लाग्दैन क्या। त्यसै किनभने कुनै पनि मान्छेको मोल हुँदैन क्या, कुनै पनि मान्छेलाई पैसाले तौल्न सक्दैन क्या होइन। तिमीलाई होइन एकदम मनै नपर्ने मान्छे होइन, जसले तिमीलाई नराम्रो तालले चाहिँ लाइक हुन्छ नि, जस्तै कि तिमीलाई कुनै केटै मान्छे, तिमी एउटा स्ट्रेट छौ, तिमीलाई कुनै केटै मान्छेले आएर वान नाइट स्ट्यान्डको लागि जाउँ न चाहिँ 1 करोड दिन्छु भनेर भने तिमी मान्छौ?
म भन्दिनँ, त्यो भन्दिनँ, म भन्दिनँ।
मान्दैन। अनि त्यो पैसाले जित्यो त? तिमीले दिन सक्यौ त? मलाई एकचोटि माया गरेको जस्तो गरेर देखाइदेऊ, मलाई एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो, अब तिमी केटा छौ होइन, केटाले आएर कुनै केटा मान्छेले आएर मलाई एउटा बोयफ्रेन्ड जस्तो गरेर तिमी मसँग ट्रिट गरिदेऊ, माया गरेको जस्तो देखाइदेऊ, एक दिनको लागि मेरो बोयफ्रेन्ड बनिदेऊ भनेर तिमीलाई कुनै छोरा मान्छेले भन्यो भने 1 करोड दिन्छु हेन्सी, आजको लागि मेरो बोयफ्रेन्ड बनिदेऊ, तिमी र म सबै कुरा यताउति सबै कुरा गरौँ, म तिमीलाई यति पैसा दिन्छु भनेर भने तिमी सक्छौ? 1 करोड हेन्सी, 1 करोड।
नमस्कार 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 सबैजनालाई, म सबैजना।
त्यही त, मन छ भने मन जित, कसैले मन जितोस् भने होइन, त्यो मान्छेलाई पैसा सैसा केही पनि चाहिँदैन होइन। यदि मन छैन त्यो मान्छेप्रति, आफ्नो मनमा त्यस्तो केही फिलिङ्स नै छैन, इच्छै छैन भने करोडौँ दियोस्, सुन चाँदी हिरा मोतीले तोल दियोस्, त्यही पनि सक्दैन क्या।
ओके, त्यो पनि तिम्रो विचारमा जस अब सही नै कुरा हो होइन।
होइन, मेरो लागि चाहिँ त्यो हो। कतिजना मान्छे चाहिँ अब त्यसरी पनि होइन पैसाको लागि आफ्नो ज्यानै फालेर जेसुकै गरेर पनि गरेर आउँछ। तर
मान्छेको अनि अब भन्नुपर्दा मुस्कान होइन, मान्छेको निड्सहरू के के हुन्छ नि त मान्छेको, जस्तै मान्छेलाई जरुरत पर्ने मान्छेका आवश्यकताहरू के के हुन् त, आज एक एक लाइनमा भन त।
म अहिले यस्तो कन्डिसनमा छु कि मलाई चाहिँ के लाग्छ भने मान्छेको आवश्यकता भनेकै सबभन्दा एकदमै कुनै लाइफमा आएर होइन एकदम चाहिन्छ जस्तो लाग्ने कुरा भनेकै माया जस्तो लाग्छ क्या मलाई।
ए माया, माया चाहिन्छ
माया मान्छेको आवश्यकता नै माया जस्तो लाग्छ क्या।
भन्छ तिमी अहिले चाहिँ मलाई माया गर्ने मान्छे भइदियो हुँदैन, मायाको खोजीमा छौ।
यस, किनकि मलाई मेरो पनि गल्ती जस्तो लाग्छ होइन। अब कतिजना माया गर्छु भन्ने मान्छेहरू लाइक अब हुन्छ नि तिम्रो लागि जे पनि गर्न सक्छु भनेर त्यसरी कतिजना माया देखाउने केयर गर्ने खालको मान्छेहरू आउँदाखेरि पनि मैले चाहिँ ए नाटक त गरे हो नि, यसलाई त्यही त चाहिएको हो नि, यसको सब नाटक हो, ड्रामा हो भन्ने लाग्थ्यो क्या। तर झुटो होस् जेसुकै होस्, कसैले आएर अलिकति एफेक्सन देखाओस् होइन, माया देखाओस्, एउटा केयर देखाओस् भन्ने जस्तो खालको त्यो चाहिँ हुँदो रहेछ क्या।
ओके,
लाइफमा कुनै बेला एक्लो फिल हुन्छ नि, जब कोही पनि हुँदैन भन्दाखेरि पनि कोही भएर पनि नभएको जस्तो हुन्छ नि। चाहे त्यो आमा बुवाको माया होस्, चाहे त्यो कुनै साथीले गर्ने माया होस्, कुनै दाइले दिदीले गर्ने माया होस्, कुनै पार्टनरले गर्ने माया होस् होइन, जसले गर्ने माया भए पनि एकजना चाहिँ खाना खायो नानी होइन, के गर्दैछौ, सन्चो छ कि छैन, दबाई खाउ टाइममा, केही लाइफमा त्यस्तो तिमी कुनै गाह्रो कन्डिसनमा छ भने म छु भन्ने खालको मान्छे कोही होस् भन्ने चाहिँ लाग्दो रहेछ क्या। अब त्यसलाई माया भनिन्छ कि के भनिन्छ थाहा छैन, तर त्यस्तो चाहिँ होस् भन्ने हुँदो रहेछ।
ओके, त्यो पनि हो। अब मान्छेको आवश्यकता भनेको चाहिँ अब खाना लाउन पनि हो, बस्न पनि हो होइन, त्यसपछि माया पनि हो, बेसिक निड्सै भइहाल्यो।
त्यो त एउटा बेसिक होइन, बेसिक कुरामा पर्छ। त्यो त बेसिक निड्स नै भयो।
अब मान्छेको भनेको चाहिँ के छ भन्दा गाँस बास कपास र यौन पनि मान्छेको आधारभूत आवश्यकता हो। यौन बिना पनि मान्छे बाँच्न सक्दैन भन्छन्, के साँच्चीकै यौन बिना मान्छे बाँच्न सक्दैन?
सक्दैन।
अभियसली सक्दैन।
यौन भन्ने बित्तिकै तर त्यहाँ धेरै कुरा हुन्छ नि त।
मान्छे मात्र भनेकै कुनै पनि प्राणी
कुनै पनि प्राणी, सबैजना प्राणीले त्यो एक न एकचोटि ट्राई गरेकै कुरा हो होइन। तर हामी यो फिजिकल रिलेसनसिपबाट हामी टाढा पनि बस्न सक्छौँ क्या, यो कुराबाट टाढा पनि बस्न सकिन्छ क्या।
सक्दैन, तर सक्दैन जस्तो लाग्छ मलाई चाहिँ यो प्राणीहरू, कुनै पनि प्राणीहरूले मेरो विचारमा चाहिँ।
मलाई चाहिँ किन हो सक्छ जस्तो लाग्छ होइन,
होइन मुस्कान, त्यो त भएन है, मुस्कानले यो भन्न मिल्दैन जस्तो लाग्छ मलाई है।
मैले चाहिँ किन मिल्दैन यो भन्न?
होइन तिमी पनि अब एउटा यो त प्राणीहरू सबैलाई निड्स हो नि त।
होइन, सबैलाई चाहिने कुरा हो, तर अति नै जहिल्यै चाहिन्छ होइन, यो नभइकन हुँदै हुँदैन, ल आज मैले पाएन, ल आज म मर्छु भन्ने त्यो हुन्छ र? त्यो हुन्छ?
यौनकै लागि त के मर्नु हो र?
अनि त्यो नभए त मान्छे मर्दैन नि त। अनि त्यो कसरी अति नै चाहिने नै कुरा, निड नै भने जस्तो त्यो त भएन नि त।
ओके, ओहो,
त्यो भनेको चाहिँ त्यो कहिलेकाहीँ प्लेजर हो के।
भनेपछि मैले यसरी बुझ्दा हुन्छ मुस्कान यौन बिना बाँच्न सक्छ।
सक्छु म, सक्छु। यौन भनेको एक किसिमको प्लेजर हो होइन, त्यो भनेको प्लेजर हो।
ओहो,
कुनै मान्छेसँगै मान्छे नै चाहिन्छ भन्ने छैन, त्यो त अब आफै पनि त्यो आफ्नो हिसाबले प्लेजर लिन सकिन्छ।
ए भगवान्, मलाई हाँसु यार, ओ हाँसु आयो। होइन अब कस्तो आफ्नो हिसाब भने अहिले हुन त अहिले विभिन्न प्रविधि टेक्नोलोजीहरूको विकास भइसकेको छ होइन,
त्यही हो। यस, होइन, त्यो आफ्नै तरिकाले नै सेटिस्फाई नभए पनि यस्तो हुन्छ कि अब एकचोटि जस्तै कि महात्मा गान्धी थाहा छ नि होइन,
सुनेको छु।
जस्तै कि महात्मा गान्धीले होइन लाइफमा अब चाहिँ म यो फिजिकल रिलेसनलाई चाहिँ उहाँले चाहिँ एउटा हुन्छ नि अलिकति टक्सिक हुन्छ नि, एउटा फोहोर कुरा जस्तै गरेर लिनुभयो के।
हो हो
अनि यो बिना पनि बाँच्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ उहाँले आफ्नो लाइफभरि यो फिजिकल रिलेसन नराख्ने भनेर चाहिँ एउटा एक्सपेरिमेन्ट गर्नुभयो। अनि त्यो एक्सपेरिमेन्टमा उहाँ सक्सेस पनि हुनुभयो क्या। त्यो सक्दै नसक्ने भएको भए त उहाँ सक्सेस हुनुहुन्थेन नि त। उहाँको जुन बायोपिक छ होइन, जुन बुक छ, महात्मा गान्धीले आफैले लेख्नु भएको जुन बुक छ होइन, त्यो बुकमा चाहिँ उहाँले लेख्नु भएको छ कि लाइक उहाँले त्यो सानै उमेरमा विवाह गर्नुभयो, सानै उमेरमा उहाँले त्यो एक्सपिरियन्स गर्नुभयो होइन, फिजिकल रिलेसनको एक्सपिरियन्स गर्नुभयो। तर बिस्तारै उहाँलाई चाहिँ त्यो एकदम यति धेरै भइसकेको थियो कि, यति धेरै भइसकेको थियो कि अब चाहिँ भयो, अब चाहिँ म लाइफ टाइमभरि यो चिज नगरिकन बस्ने चाहिँ म एक्सपेरिमेन्ट गर्छु भनेर चाहिँ उहाँले सन्यास लिनुभएको थियो क्या। अनि उहाँ त्यसमा पास पनि हुनुभयो। अनि त्यही भएर यो नहुँदाखेरि पनि त्यो मान्छे मर्ने बौलाउने भन्ने चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
ओके ल, त्यो पनि ठिक हो, तिम्रो ओपिनियनमा राम्रो छ होइन। अब वास्तवमा चाहिँ छोरी मान्छे चाहिँ के हुन्छ जस्तो लाग्छ? तिमी एउटा चेली हो, छोरी हो होइन, अब तिमी आफूलाई मनमा लागेको कुरा चाहिँ छोरी मान्छे चाहिँ को हो त खास वास्तवमा तिम्रो विचारमा?
छोरी मान्छे को हुन्? मान्छे हुन्।
यस अफकोर्स मान्छे त सबलाई थाहा छ कि छोरी मान्छे भनेको चाहिँ अब कतिले चाहिँ छोरी मान्छे भनेको चाहिँ घरको चाहिँ लक्ष्मी हुन् भन्दो रहेछन्। तिमीलाई के लाग्छ यो कुरा?
छोरी मान्छे सबै हो। छोरी मान्छे भनेको स्ट्रङ्गेस्ट हो कि यो क्रिएचरहरूमा केटी मान्छे, छोरी मान्छे भनेको चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट हो होइन। अनि छोरी मान्छेले जे पनि गर्न सक्छ।
जे पनि गर्न सक्छ छोरी मान्छेले।
होइन, केटा मान्छेको जुन इगो हुन्छ, पावर हुन्छ, अनि सक्सेस फेलियर सबै कुरामा चाहिँ छोरी मान्छेकै हात हुन्छ क्या। केटा मान्छेको लाइफ नै छोरी मान्छेको, चाहे त्यो उसको आमा होस्, चाहे त्यो उसको श्रीमती होस्, जोसुकै होस्, तर केटा मान्छेको लाइफ चाहिँ छोरी मान्छेकै हातमा हुन्छ। केटा मान्छेको सक्सेस
छोरी मान्छे चाह्यो भने सडकमा झारिदिन सक्छन् भन्छन्,
छोरी मान्छेले चाह्यो भने माथि उठाउन पनि सक्छ, छोरी मान्छेले चाह्यो भने तल झार्न पनि सक्छ।
झार्न पनि सक्छ।
छोरी मान्छे त्यति पावरफुल हुन्छ है,
त्यति पावरफुल हुन्छ कि। जस्तै कि म आफ्नै मेरो मम्मी ड्याडीको कुरा गर्छु होइन, मेरो ड्याडी यति एल्कोहलिक हुनुहुन्छ होइन, हुनुहुन्थ्यो। अनि त्यस्तो एल्कोहलिक मान्छे मेरो ड्याडीलाई यताउता केही दुनियाँदारी केही चाहिँदै नचाहिने रक्सी भए पुग्ने खालको त्यस्तो मान्छेलाई सुद्धा पनि स्टिल ड्रिङ्क त गर्नुहुन्छ। त्यही पनि मेरो मम्मीले होइन, मेरो मम्मीको सपोर्टले मायाले चाहिँ यतिसम्मको लाइनमा ल्याइसक्नु भयो कि मेरो फ्यामिली छ होइन, मैले आफ्नो परिवारको लागि केही गर्नुपर्छ, मेरो छोरा छ छोरी छ, उनीहरूको भविष्यको लागि मैले केही गर्नुपर्छ भनेर उहाँले स्टिल मेहनत गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ त्यस्तो कन्डिसनमा हुँदाखेरि पनि के। अनि त्यसमा त मेरो मम्मीकै हात छ नि त। यदि मेरो मम्मीले त जडिया ट्वाके त जासुकै जा जेसुकै गर भनेर लावारिस पारेले छोडिदिनु भएको भए मेरो ड्याडी रोडमा हुनुहुन्थ्यो होला क्या। तर उहाँ अहिले आफ्नो ठाउँमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, राम्रो लाइफ बिताइराख्नु भएको छ, त्यसमा मेरो मम्मीकै हात छ।
ओके ल ठिक छ। अब मुस्कान, मैले चाहिँ अब यो सोसियल मिडियाबाट केही तिमीलाई आउने कमेन्टहरू पनि टिपोट गरेर ल्याएको छु। त्यो कमेन्टहरू चाहिँ अब तिमीले धेरै एक्सप्लेन गर्न मिल्दैन, छोटो मिठोमा एन्सर दिनुपर्ने हुन्छ। फर्स्ट कमेन्ट के छ भन्दाखेरि, यो मुस्कान बोकिनी नै रहेछ, सबैजनासँग माया गर्छु भन्छ तर कोहीसँग टिक्दैन।
यस्तो भनेको छ।
छ।
कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि के भन्छु भने यो फिल्डमा आएर मेरो लभ चाहिँ कतिजनासँग पर्यो? दुईजनासँग होइन, एउटा दिप्लव एउटा सरिन। अब मेरो जम्मा दुईजनासँग टिकेन भनेर भन्नुहुन्छ होइन, उहाँ कमेन्ट गर्ने मान्छेकै अहिलेसम्म 20 जनासँग रिलेसनसिप टिकेको छैन होला, 20 जनासँग लभ परेको छैन होला होइन। अनि मेरो दुईजनासँगको छुटेको देखेर उहाँले मलाई त्यसरी जज गर्नुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
त्यसलाई धन्यवाद होइन।
एटलिस्ट मेरो लागि केही बोलिदिनु भयो।
ओ यो अर्को कमेन्ट, अब एउटा केटोले कमेन्ट गर्नुभएको छ यहाँ, एउटा ब्रदरले, मुस्कानलाई खुसी दिन मैले मात्र सक्छु, आऊ मुस्कान हामी भेटौँ कफी खाउँ।
उहाँले खुसी चाहिँ कस्तो खालको खुसी दिन सक्नुहुन्छ मलाई?
तिमीले के खुसी चाहन्छौ त्यही दिन खोज्यो होला नि यहाँ।
अब म के भनौँ होइन,
आऊ भेटौँ कफी खाउँ भन्ने अडियन्सलाई, तिमीलाई माया गर्ने तिम्रो फ्यान्सलाई तिमी के भन्न चाहन्छौ यसरी भन।
होइन सोधिदिनु भएकोमा होइन, कफी आफ्नो पैसा तिरेर कफी खुवाउँछु भनेर भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किनकि आजकल पानी पनि फ्रीमा पाइँदैन, अर्जेन्टली पिसाब च्यापिहाल्यो भने मुत्न पनि कतै फ्रीमा पाइँदैन। त्यस्तो जमानामा हजुरले मलाई कफी खान बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आफूलाई कति नै राम्रो भन्छ मुस्कान भन्दा राम्रो त मेरो कान्छी साली छ भनेर एउटा चाहिँ नाम त के भन्नु, एउटा फेरि मान्छेले कमेन्ट गर्नुभएको छ। यसमा चाहिँ के भन्छ, उसको साली राम्री छ त अब तिमीलाई सरकारको विषय त होइन।
त्यो त होइन, हुँदै होइन होइन। तपाईँको साली राम्रो हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको बुढी राम्रो होला होइन, हजुरको पुरा शाखा सन्तान राम्रो होला होइन। तर त्यही त, कसैको लागि म अप्सरा हुन सक्छु, कसैको लागि म भुइँको किरा हुन सक्छु होइन। यो त मान्छेमा भर पर्छ नि त।
कसैलाई तिमी हिरा हुन सक्छौ होइन। ओके अर्को छ, मुस्कान कसम मुस्कानको त मलाई ओठ चाहिँ सही लाग्छ यार। ल हेर मक्का दिएर साँच्चै नै तिम्रो ओठ चाहिँ मलाई पनि सही लाग्यो हो, मैले डेटमा नि भनेको थिएँ नि ब्लाइन्ड डेट, याद छ तिमीलाई?
तिमीले बाक्लो ओठ भनेर भने,
ल ओके
बाक्लो ओठ।
ओके अर्को छ, यो मुस्कानको फिगर देखेर म त लतक लुतुक्कै भएँ।
यस्तो
मुस्कानको के छ, के साँच्चै कि मुस्कान खतरा है क्या, फिगर सिगर होइन, हट एन्ड पटै हो त?
होइन, मेरो त्यस्तो खतरा फिगर होइन। म छिटै जिम जोइन गर्छु, अनि जिम गरेको 6-7 महिनापछि चाहिँ मेरो फिगर खतरा हुन्छ।
ओके अब लास्ट एउटा कमेन्ट छ, मुस्कान बेबी एकचोटि भेट्न आउन मन छ भन न प्लिज, कहाँ भेट्ने? तिम्रो फ्यान्सहरूको, तिम्रो माया गर्ने अडियन्स केटा फ्यानको कमेन्ट हो,
भेट्नलाई
कहाँ भेट्ने?
सरी, म अलि बिजी छु, त्यही भएर भेट्नु मिल्दैन। तर भेट्न चाहनु भएकोमा धेरै धेरै धन्यवाद।
भेट्न मिल्दैन, बिजी छौ
अब सबैजनालाई भेट्न थाल्यो भने त हो, काम चाहिँ कसले गर्ने?
त्यो पनि होइन। ओके अब तिमीलाई म यहाँ एक दुईवटा क्वेसनहरू सोध्छु होइन। तिम्रो दिमागमा गोठ बाख्रा भन्ने बित्तिकै के आउँछ
म्या।
भन त, के आउँछ बाख्रा? म्यानै हो?
बाख्रा भन्ने बित्तिकै त्यो बाख्राको पिक्चर आउँछ, अनि म्या म्या गरेको आउँछ, अनि घाँस खाएको आउँछ।
कराएर सुनाइदिनु त, कराएर सुनाइदिनु त एकचोटि।
अघि भर्खर त भने त।
ओके ल, फोहोरी भन्ने बित्तिकै तिम्रो दिमागमा झट्ट के आउँछ अहिले नेपालको कन्टेक्स्टमा?
फोहोरी भन्ने बित्तिकै केही पनि आउँदैन।
नेपालको राजनीति आउँदैन?
ओ तिमीलाई आउँदो रहेछ नि त।
मलाई त आइहाल्थ्यो नि, नेपालको फोहोरी राजनीति छ भन्छ नि त, पोलिटिक्स।
म पोलिटिक्समा त्यति धेरै ध्यान दिँदिनँ।
ओके, अब अर्को डोजर भन्ने बित्तिकै दिमागमा फ्याट्ट के आउँछ अहिले?
डोजर भन्ने बित्तिकै डोजरै आउँछ त, बाटो खनिरहेको आउँछ। यत्रो ठुलो डोजरले पर्खाल सर्खाल भत्काइरहेको।
होइन, अहिलेको सिचुएसनमा बालेन शाह आउँछ।
ओके, म खास गरी भन्नुपर्दाखेरि चाहिँ म काठमाडौँ धेरै बसेको होइन नि त, अनि सो मलाई त्यति आइडिया छैन।
ओके, अब गरिब भन्ने बित्तिकै तिम्रो दिमागमा ठ्याक्कै को आउँछ?
म आफै आउँछ।
म पनि आउँछु क्या। तिमीहरूमा दुइटै हो नि त।
तिमी त भन्न मिल्दैन।
होइन यार, हामी सबैजना गरिब, हाम्रो मन छ तर हामीसँग टन्न यथेष्ट मात्रामा चाहिँ पर्याप्त मात्रामा धन छैन।
नेपालमा धेरै जस्तो मान्छे गरिबै छ, त्यो मध्येमा हामी पनि पर्छौँ, म चाहिँ पर्छु।
त्यो त होइन, हामी पनि पर्छौँ, तिमी हामी सबै पर्छौँ, हामी अहिले सङ्घर्षै गरिरहेको छौँ नि त। ओके, अब अर्को लास्ट छ, घन्टी भन्ने बित्तिकै तिम्रो दिमागमा के आउँछ?
घन्टी भन्ने बित्तिकै रवि लामिछाने।
यो चाहिँ मिल्यो नै भन्नु पऱ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ। के छ अनि यसपालि घन्टीलाई भोट हाल्ने प्लानमा छौ कि क्या हो?
मैले अझसम्म भोट हालेको छैन।
भोटर कार्ड बनाएन?
अह।
बनाउनु पऱ्यो नि त यार। अब तिमी जस्तो युवा युवतीले चाहिँ अब सपोर्ट नगरे कसले सपोर्ट गर्छ त यार?
होइन, सपोर्ट त गर्यो, तर सपोर्ट गरेर हुने चाहिँ के हुन्छ चाहिँ के हुन्छ, मेरो लागि केही फाइदा हुन्छ?
अब पहिलाकालाई गरियो केही गरेनन्, सुन न, पहिलाकालाई गरियो केही गरेनन्, अब नयाँ आएका उदाउँदा शक्तिलाई सपोर्ट गरियो भने केही गर्छन् कि भन्ने हाम्रो आशा छ नि त।
होइन, आज त पहिल्यैदेखि गरेर नै त अब त्यत्रो सबैलाई भोट हालेर जितेर आएको हो त।
ओके ल, अब तिमीले चाहिँ यो चाहिँ नछान्नु पर्ने नि हो होइन। यहाँ म विभिन्न कलाकार र आर्टिस्टहरूको नाम भन्छु। कुल बाई र आयुषमा कसलाई छान्दैनौ?
कसलाई छान्दैन? आयुष।
किन छान्दैनौ आयुषलाई?
किन छान्दिनँ? यतिकै मैले आयुषको त्यति केही पनि देखेको छैन, लाइक मैले उसको लाइभहरू केही हेरेको छैन होइन। टिकटकहरू त कहिलेकाहीँ हेरे हो, राम्रो लाग्थ्यो, तर दुइटाको कम्पेरिजनमा चाहिँ म कुलबोयलाई छान्छु, आयुषलाई चाहिँ छान्दिनँ।
अनि तिमी त कुलबाईसँग पनि लाइभमा जोइन भएको भिडियो फेसबुक स्टोरीतिर टिकटकतिर हालिरहेको देखाएको थिएँ, खास के थियो त्यो खास?
त्यसमा चाहिँ के थियो भने होइन, केही गरेर यो क्लिप कुलबोयसम्म पुग्यो भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भने I'm so sorry होइन, म कुलबोयलाई एकदम मनैबाट सरी भन्न चाहन्छु, मेरो मिस्टेक थियो होइन। लाइभमा कुलबोय मसँग जोइन हुन आउनुभयो है, अनि जोइन हुन आउनुभयो, हाम्रो राम्रो कुरा भयो होइन।
हजुर हजुर,
उहाँ त मुभी पनि खेलिसक्नु भएको मान्छे, मैले त उहाँलाई एज अ सेलिब्रेटी नै लिन्छु नि त।
मैले पनि बाहिरबाट हेरेको थिएँ, आएको थियो, मलाई चिन्नुहुन्छ र do you know me भनेको थियो तिमीले हो?
या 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 त्यही त।
मैले तिम्रो लाइभ हेरेको थिएँ।
अनि मलाई त लाइक म त उसलाई सेलिब्रेटी नै लिन्छु नि त होइन, उसले त एउटा मुभी गरिसकेको मान्छे भनेपछि नेपालमा आजकल सेलिब्रेटीहरूको त्यति धेरै भ्यालु गर्दैन, तर म त त्यो जमानाबाट आएको हो कि जहाँ चाहिँ सेलिब्रेटी हिरो हिरोइन भन्ने बित्तिकै चाहिँ मान्छेहरू घरको भित्तामा हिरो हिरोइनको पोस्टर लगाउँथ्यो क्या।
हामीले पनि पहिला गाउँमा पोस्टरमा टाँस्थ्यौँ मैले।
म त्यो जेनेरेसनबाट आएको मान्छे हो नि त।
ओहो।
अनि त्यही भएर उहाँले मुभी खेलिसक्नु भएको मान्छे, उहाँ एउटा आर्टिस्ट भनेपछि चाहिँ म उहाँलाई एकदम रेस्पेक्ट गर्छु अनि उहाँलाई म एकदम मान्छु होइन। अनि तर मैले चाहिँ अब कता कताबाट हल्ला सुने, अब छ्या यस लाइक झुकेर जोइन भएछु भन्ने मैले सुनेँ, तर त्यो एकदम रङ रहेछ होइन। मैले अब अरूले भनेको भरमा होइन, फेक आइडीबाट आएको मेसेजको भरमा चाहिँ मैले कुलबोयले यस्तो भनेको रहेछ मलाई भनेर भनेँ होइन। त्यो चाहिँ मेरो एकदम ठुलो मिस्टेक थियो होइन। उहाँको फ्यानहरूलाई पनि चित्त दुखेछ, अब कता कता उहाँलाई पनि नराम्रो त लाग्यो होला होइन। त्यसको लागि चाहिँ म एकदम धेरै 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 सरी कुलबोयलाई अनि कुलबोयको फ्यानहरूलाई चाहिँ म एकदम सरी भन्न चाहन्छु। सरी।
ओके। दयाहाङ राई र सौगात मल्लमध्ये एकजनालाई तिमीले छान्नु पर्दा कसलाई छान्छौ?
दयाहाङ राई।
दयाहाङ राईलाई छान्छौ। ओके। दुईजना चर्चित गायिका एलिना चौहान र रचना रिमालमध्ये एकजनालाई नछान्नु पर्यो।
म दुइटैलाई छान्दिनँ, किनकि मैले दुइटैको गीत त सुने होला, तर म नेपाली गीतहरू सुन्छु होइन, तर यो गीतको सिङ्गर यो हो, यो गीतको सिङ्गर त्यो हो भन्ने मलाई थाहा हुँदैन क्या।
किन?
अनि त्यही भएर लाइक अब म उहाँहरूले कुन गीत गाउनु भएको छ के मलाई थाहा नै छैन। So how can I choose?
कट्टा हानिदिन्छु मा कसम, कट्टा हानिदिन्छु।
I don't like कट्टा हानिदिन्छु वाला सङ।
ओके ठिक छ। दुईजना चर्चित अनुहार व्यक्तित्व हुनुहुन्छ, नाम भन्छु म यहाँ, रोशन दाहाल र देवेन्द्रराज पाण्डेमा एकजनालाई नछान्नु पर्यो।
देवेन्द्र राज पाण्डे।
स्योर?
स्योर, म रोशन सरलाई त म अलवेज छान्छु नि। सर भनेको मेरो गड फादर जस्तो हो।
यस, ठिक छ। ओके, अब हाम्रो कार्यक्रमको तिमीलाई थाहा नै छ, फर्मेट हुन्छ, यहाँ फोटो आउँछ, ट्याक्क फोटोहरू चिन्ने र त्यो फोटोमा दुईजना मध्ये एकजनालाई चुज गर्नुपर्ने तिम्रो यहाँ सेगमेन्ट छ। छान्नै पर्छ, नछान्ने भन्ने चाहिँ मैले पहिला राखेको थिएँ, अब त छैन, छान्नै पर्छ।
यो ह्यान्सी ह्यान्सी यति फटा छ नि, यति फटा छ नि,
ल फोटो देखाउँछौ। फटा त छैन यार, म जस्तो मान्छे हो त, म जस्तो मान्छेको सङ्गत गर्न पाएँ तिमीहरू त लकी हो यार।
यसले फसाउँछ क्या मलाई, यो ह्यान्सीले फसाउँछ क्या मलाई।
म किन फसाउँछु अरूलाई?
तिमी चाहिँ लकी हो, मेरो सङ्गतमा तिमी यस्तो दुब्ला र गोरो भएको मेरै सङ्गतमा हो।
दुब्ला र गोरो हो तिम्रो सङ्गत।
अँ
ओके ल फोटो देखाउँछु हामी अब।
ल,
ठिकै छ ल, अब त्यस्तो त होइन मुस्कान, अब म गोरो, म साँच्चै गोरो भएको छु हो,
तिमी अहिले पहिलाभन्दा त धेरै गोरो, धेरै ह्यान्डसम भएको छ। पहिला त दुब्लाएर राम्रो देखेको छ नि त तिमीलाई, हुन्छ नि त्यो पहिला तिमी मोटो हुँदाखेरि
अनि म दुब्लाइरहेको छु, दुब्लाउनु त फेरि मलाई हो, त्यो मेरो वाप्प गाला भएको राम्रो कि यति राम्रो त हो।
यतिकै राम्रो, हप्प गाला हुँदैन तिम्रो घाँटी र मुख एउटै थियो क्या।
अनि मैले त केटीहरूले छ्या तिमी त कस्तो लुरे दुब्लो, तिम्रो त हाइट छैन ज्यान छैन, यस्तो त हामी भन्छ
तर होइन होइन होइन, दुब्लाएर तिम्रो हुन्छ नि स्ट्रक्चर एकदम राम्रो देखेको छ।
हो।
हो, ह्यान्सी अहिले चाहिँ साँच्चीकै ह्यान्सी भइरहेछ है।
thank you so much यार मुस्कान। ओ my God भन्छ मुस्कानले, के हो मलाई विचार गरिरहेको छ क्या हामीसँग यसो होइन भेटघाट हल्का रमाइलो कफी खान त मन छ नि, मनमा नै सोध्छु होला है भेट नहुँदा नि ल भेट्न पायो भने त्यो आज त्यो त हो, तिमी हामी त जहिले नै भेट्न सक्छौँ नि होइन।
त्यस्तो आश चाहिँ नगर, साथीलाई भेट्न त मन लागिहाल्छ नि हो भने।
ओके ल अब हामी अर्को फोटो देखाउँदैछौँ यहाँ ट्याक्क। अब उहाँहरू दुईजना को को हुनुहुन्छ? मैले त दुवैजनालाई चिनिनँ।
रोसिका, श्रुति, ए चिनेन च्याम्म दिन्छ नि।
अँ हल्का तिमीलाई जिस्काइदिएको, रोसिका र श्रुति। अब दुईजना मध्ये एकजनालाई नछान्नु पर्दाखेरि
रोसिका,
रोसिकालाई छान्दैनौ। ओके ल नेक्स्ट फोटो। अब उहाँहरू दुईजना को को हुनुहुन्छ त?
Mister Sarin Devkota and Biplab.
अँ चिनि नै हाल्छु, थाहा छ, त्यतिकै राखिदिएँ मैले। अब सरिन र डिप्लपमा छान्नु पर्दाखेरि एकजना चुज गर्नु पर्दा कसलाई चुज गर्ने?
चुज गर्नु पर्दाखेरि दिप्लव,
अँ डिप्लपलाई चुज गर्छु
सरिनभन्दा दिप्लव फार बेटर मेरो लागि चाहिँ।
हो, स्योर?
स्योर।
ओके ल नेक्स्ट फोटो। ल उहाँहरू दुईजना चर्चित मोडल हुनुहुन्छ को?
नेपाली नै हो।
हजुर दुवैजना नेपाली हुनुहुन्छ। ल
ए आसमा, आसमा विश्वकर्मा, उहाँलाई त म चिन्दिनँ।
आसमा उहाँ यसो हेरौँ त उहाँको कोटीसोटी यसो हेर्दाखेरि
त्यो गलबन्दी भन्ने गीतको हो।
यस हो नाम
ए उहाँको मैले त्यही गलबन्दी गीत भन्ने गीत नाम त थाहा छैन।
उहाँ अञ्जली अधिकारी।
ए त्यही गलबन्दी भन्ने गीतमा मात्र मैले उहाँलाई देखेको हो होइन। तर आसमा दिदीलाई चाहिँ मैले सानैदेखि देखिरहेको हो, कार्टुन क्रुजमा हुनुहुन्थ्यो नि त्यति बेलादेखि नै। अनि डान्स त बबाले हो, नेपालमा उहाँ जस्तो डान्सर त मलाई कोही छ जस्तो लाग्दैन क्या।
ल ओके, अब दुईजनामा एकजना चुज गर्नुपर्दा
आसमा दिदी
आसमा विश्वकर्मा। ओके ल सो अर्को फोटो प्लिज। अब उहाँहरू दुईजना नेपालका चर्चित हास्य कलाकार।
मलाई दुइटै मन पर्थ्यो, उहाँसँग त मेरो कुरा पनि भएको थियो।
मैले त्यही भएर यो फोटो राखेको। के छ उहाँको नाम के हो त?
हरिश
हरिश के हो?
नेउपाने होला।
हरिश नेउपाने? स्योर?
खै मलाई थाहा छैन, हरिश नेउपाने त होला नि होइन?
हरिश निरौला उहाँको नाम।
ए निरौला हो के निरौला, उहाँको चाहिँ नाम थाहा भएन, तर उहाँ जिग्री बोरो हो।
उहाँको नाम जिग्री बोरो, उहाँको नाम चाहिँ कुमार कटेल। अब कुमार कटेल र हरिश निरौलामा एकजना चाहिँ अब मुस्कानले छान्नु पर्दा कसलाई छान्ने त?
ए उहाँलाई
उहाँलाई छान्ने। नेक्स्ट फोटो। दुवैजना एकदमै चर्चित कलाकार हुनुहुन्छ, देशको गहनाहरू हुनुहुन्छ, दुवैजनालाई हामी एकदमै राम्रो मान्छौँ। उहाँहरू दुईजनाको नाम के होला?
पल शाह र दुर्गेश थापा,
दुर्गेश थापा। अब पल शाह र दुर्गेश थापामा एकजना तिमीले नछान्नु पर्दा कसलाई नछान्ने?
दुइटालाई नछान्न मिल्दैन?
त्यस्तो हुँदैन, फर्मेटमा त्यो छैन।
ओके, पल शाहलाई नछान्ने, दुर्गेश थापालाई चाहिँ छान्ने। उहाँसँग त मेरो कुरा पनि भएको थियो होइन। अनि he is a sweet guy, nice guy, मलाई जस्तो नराम्रो केही पनि भन्नुभएको थिएन।
कुरा भएको छ दुर्गेश थापासँग?
म्यासेजमा कुरा भएको थियो, तर फेक आइडी हो कि रियल आइडी हो भने चाहिँ थाहा भएन।
केमा कुरा भएको थियो खास?
तर इन्स्टाग्राममा उहाँले फलो गर्नुभएको थियो, अनि हाम्रो कुरा भएको थियो, राम्रै कुरा भएको थियो, त्यस्तो नराम्रो केही पनि भन्नु भएन।
इन्स्टाग्राममा? त्यो त हो।
तर उहाँ हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ है।
होइन, अब उहाँसँग कुरा भयो भने चाहिँ त उहाँ नै होला नि त, अरू त को होला र?
खै अब इन्स्टाग्रामकोबाट थियो।
आइडी। ओके ठिक छ ल। अब दुर्गेश थापा र पल शाहमा कसलाई छान्ने
दुर्गेश दाईलाई नै छान्ने।
हो?
उहाँ दुर्गेश दाईसँग तिम्रो पनि यताउता भन्ने मैले सुनेको थिएँ, लफडा पऱ्यो अरे, तिम्रो सिक्री हरायो अरे, कता कता झगडा पऱ्यो अरे, पिटाइ खायो अरे तिमीले।
मेरो के भएको थियो त?
कसले भन्ने तिमीलाई यस्तो कुरा चाहिँ?
यस्तो कुरा कसैले भन्नुपर्छ? पुरै फेमस छ त यो त, हल्लै छ त।
होइन यस्तो थियो, अब एउटा कार्यक्रममा अलिकति मिस्टेकनली हामीले अब केही कुरा नबुझेको कारणले अलिकति चाहिँ के भने अब झगडा लफडा त पर्या हो त्यस्तो। अब त्यो बेला सिचुएसन अब त्यस्तै त्यस्तै थियो होइन। अब कार्यक्रम प्रोग्राममा अब अलिकति कहिलेकाहीँ अब नबुझेको कारणले पनि मिसअन्डरस्ट्यान्डिङ कारणले पनि कति ठाउँमा अलिकति नराम्रो हुन्छ नि त, त्यो भएर हो। अब अहिले त केही पनि छैन।
अहिले राम्रो छ,
अब दुवै होइन, उहाँ दुर्गेशसँग दाजुसँग चाहिँ मेरो वास्तवमा कुरा चाहिँ हुँदैन होइन, तर केही छैन, केही छैन।
तर अहिले दुईजनामा केही प्रब्लम छैन।
अब म अब रेस्पेक्ट गर्छु दुवैजना, अब एकदम चर्चित कलाकारहरू हुनुहुन्छ होइन।
ओके
भोलि दुर्गेश दाजुलाई पनि मैले यहाँ ल्याएर टक्क कुराहरू सेयर गर्न सक्छु भोलि, म जस कोसिसमै छु। अब पल दादा पनि अब धेरै राम्रो हुनुहुन्छ कलाकार, दुवैजनासँग मेरो जस अब कुरा चाहिँ हुँदैन। पल दादासँग कहिले काहीँ पाटोपट्ट पहिला अलिकति एक दुई शब्द भएको पनि थियो, हाम्रो कुरा हुन्थ्यो अलिकति मेसेन्जरमा। अब दुर्गेश दादासँग चाहिँ त्यही दिनमा अनि कहिलेकाहीँ त्यसको भोलिपल्ट पर्सिपल्ट पनि एक दुईचोटि हाम्रो कल भएको थियो, त्यसपछि चाहिँ कुरा भएको छ नि। जस दुवैजना राम्रो कलाकार, राम्रो छ सबैसँग, एकदम म रेस्पेक्टै गर्छु, किनकि
ओके ओके, ठिक छ ठिक छ। भनेपछि अहिले तिमीलाई दुर्गेश थापाले आएर के अरे पिट्ला यताउति भन्ने केही पनि डर छैन?
होइन उहाँ त्यस्तो अब त्यस्तो त्यस्तो त्यो डर सर भनेर सुन, मलाई डर सर भनेको जसलाई पनि अलि नर्मली कसैलाई पनि केही भयो भने डर सबैलाई लाग्ने कुरा हो होइन। तर पनि त्यो बेला पनि अब उहाँ बिच उहाँहरू मेबी जुन भयो नि त्यो हामीले हुन्छ भनेर गरेको नि थिएनौँ नि त होइन। मानिलियो अब त्यो अब त्यस्तै अनएक्सपेक्टेड होइन, अब त्यहाँ एउटा के सिचुएसन क्रिएट भयो होइन, त्यस्तो भयो। तर त्यस्तो यसलाई मार्केटै बजारै तातिने इस्यु त थिएन, तर यसले देशै हल्लायो होइन। तर
त्यसमा पनि ठुलो हात छ तिम्रो त्यो जुन जिउभरि टल्किने कुरा लगाइरहेको छौ होइन, त्यो कन्ट्रोभर्सीले गर्दाखेरि पनि तिमीलाई नै फाइदा भएको छ जे होस्।
अब फाइदा त यस्तो फाइदा मलाई के फाइदा हुनु, अब यस्तो हुन्छ।
कन्ट्रोभर्सी भएपछि तिमी अझै हाइपमा आयो नि त, फेमस भयो नि त, मान्छेले अझै धेरै चिने।
तर यस्तो है, फेमसको कुरा गर्दाखेरि चाहिँ म पहिला पनि फेमसै थिएँ मुस्कान। ल तिमीले चिन्दैन नि, तिमीले त मलाई ब्लाइन्ड डेटमा आउँदै चिन्दैन, ब्लाइन्ड आउँदैन म तँलाई चिन्दिनँ भन्थ्यौ नि तिमीले।
तर मैले चिन्थिनँ नि त, म त तिमीलाई ब्लाइन्ड डेटमा चिनेको।
म थाहा हुँदैन।
त्यही ब्लाइन्ड डेटमा हाम्रो फर्स्ट डेट भएको थियो नि, त्यति बेला मैले तिमीलाई चिनेको।
तर उहाँको अहिले मार्केट खायो, कट्टा बिजुली बालेर राम्रो खतरा गर्नुभयो कमब्याक, मलाई एकदम खुसी पनि लाग्छ है। किन भन्दाखेरि होइन, जे भए पनि म रेस्पेक्टै गर्छु क्या सबैजनालाई। अब पल दादाले पनि अब जे भए पनि अहिले पछिल्लो पिरियडमा आएर छलाङ मार्नु भएको छ, म्युजिक भिडियोको त किङै हुनुहुन्छ।
बबाले कमब्याक गरे।
अब दुर्गेश दाजुले पनि देश हल्लाउनु भएको छ होइन। अब उहाँको हो हो
हो, आफ्नो आफ्नो काममा राम्रो हुनुहुन्छ। अब पर्सनल लाइफमा को कस्तो छ के छ भन्ने कुरा हामीलाई त्यो खासै मतलब भएन।
दुवैजना दामी लाग्छ मलाई। ओके ल, अब नेक्स्ट फोटो उहाँहरू दुईजना।
राजु लामा, राजु लामा, राजु लामा, उहाँको नाम के अरे?
यता के हो त उहाँको नाम?
प्रमोद खरेल।
हजुर, राजु लामा र प्रमोद खरेललाई चुज गर्नु पर्दा मुस्कानले कसलाई चुज गर्ने हो त?
ओके, प्रमोद खरेल। राजु लामा।
राजु लामा। राजु लामाको मुस्कानलाई के मनपर्छ? मुस्कान मनपर्छ?
गीत मनपर्छ?
ल आज एउटा गीत गाइदेऊ राजु लामाको।
आउँदैन त मलाई गीत गाउने, स्वर नै राम्रो छैन।
कुन कुन गीत सुनेको छु? कुन कुन गीत सुनेको छु?
त्यो तिमीलाई देखेर हिमालय हाँसेको भन्ने गीत उहाँकै होइन?
हो हो,
त्यो गीत।
त्यो गीत राम्रो छ। ओके ल, दुईजनामा राजु लामा होइन। ओके ल, अर्को फोटो। दुवैजना हाम्रो नेपालका चर्चित नायिकाहरू हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ त?
अञ्जली बराइली, अञ्जली अञ्जली बराइली।
कति के अञ्जली, अलिकति अलिकति नाम मिलेन। अञ्जना बराइली,
अनि उहाँ वर्षा, वर्षा सापकोटा।
सापकोटा। अब वर्षा सापकोटा र अञ्जना बराइलीमा दुईजना एकजना चुज गर्नुपर्दा के कुन चुज गर्नुहुन्छ, कसलाई चुज गर्ने?
वर्षा शिवाकोटी, शिवाकोटी, वर्षा शिवाकोटी,
मैले तिमीलाई लास्टमा भनिदिने थिएँ नाम चाहिँ सापकोटा भनेर,
वर्षा शिवाकोटी। उहाँलाई त मैले रियल लाइफमा पनि देखाएको छु क्या, वर्षा शिवाकोटीलाई।
सिवाकोटी हो नि त, मैले चाहिँ अनि पछि लास्टमा भनिदिने थिएँ तिमीलाई मैले।
पहिला म के अरे जुन अपार्टमेन्टमा म बस्दै थिएँ, अनि त्यही अपार्टमेन्टमा चाहिँ उहाँ पनि बस्नु हुँदो रहेछ क्या। अनि तल होइन क्यामरामा भन्दा उहाँ रियलमा यति प्रिटी, यति उहाँलाई पनि मैले देखाएको छु, उहाँलाई पनि मैले रियल लाइफमा देखाएको छु, उहाँलाई पनि देखेको छु होइन। अनि उहाँ त अलिक पुरानै हो, उहाँ त अहिले भर्खर नयाँ आउनु भएको हो नि त होइन। अनि उहाँ त्यति पुरानो हुँदाखेरि पनि अहिलेसम्म पनि उहाँ त्यस्तो एज देखिनुहुन्न क्या रियलमा चाहिँ, क्यामरामा होइन, क्यामरामा अलिक एज देखिन्छ उहाँलाई होइन, अलिकति कता कता नराम्री देखिन्छ, तर रियल लाइफमा उहाँ यति प्रिटी, यति यङ, यति सानो जस्तो देखेको नि मैले त्यति बेला।
ओ my God, न त्यतिखेर त्यस्तो हेभी मेकअप पनि थिएन अनि त्यस्तो खतरा बबाल गेटअप पनि थिएन। तल बसेर कफी खाइराख्नु भएको थियो। हामी जुन अपार्टमेन्टमा बस्थ्यौँ त्यसको तल चाहिँ क्याफे एन्ड रेस्टुरेन्ट पनि थियो क्या। अनि तल क्याफेमा बसेर उहाँ कफी खाइराख्नु भएको थियो। अनि ओ my God, म त देखेर त एकछिन त क्या बोल्न जाऊँ कि जाऊँ कि, फेरि बोल्न गएर बोल्नु भएन भने बिल्ला हुन्छ भनेर अनि म बोल्न गइनँ।
ओ ल एकजना छ
तर सी is so pretty, अनि उहाँ पनि राम्री नै हुनुहुन्छ। उहाँलाई नै छान्छु म।
Barsha Siwakoti. Okay, next photo. वार
दयाहाङ राई, मैले अगाडि नै भनिसकेँ त।
दयाहाङ राई उता।
सौगात मल्ल।
अब एकजना छान्दा यहाँ फोटोमा चाहिँ
दुइटै एकदम खतरा मनपर्ने हो होइन। दुइटैको एक्टिङ त एकदम टप नच छ। तर के भन्ने अब, दुइटै आफ्नो ठाउँमा यस्तो दामी हुनुहुन्छ।
एकजना त छान्नै पर्यो।
तर एक्टिङको मात्रै हिसाबले हेर्नु पर्दाखेरि चाहिँ मलाई किन हो किन जुन त्यो हुन्छ नि भर्सिटिलिटी देख्ने चाहिँ म उहाँमा देख्छु है। दयाहाङ दाईको चाहिँ प्रायः एउटै एउटै जस्तो आजकल त्यो कबड्डी मुभीबाट
प्याटर्न अलिक एउटा एउटै जस्तो देखिन्छ धेरैले भने।
एउटै एउटै टाइपको देखिन्छ होइन। तर उहाँको चाहिँ अलिकति डिफ्रेन्ट भर्जनहरू पनि देखिन्छ क्या मुभीहरूमा। सो उहाँ
सौगात मल्ल। ओके ल नेक्स्ट फोटो। दामी दामी। ल दुवैजना हाम्रो देशका चर्चित सिङ्गरहरू हुनुहुन्छ।
मेलिना राई, अनि उहाँको नाम थाहा छैन
के होला त उहाँको, यसो नाम हेरौँ त ल यसो।
मलाई, थाहा छैन कस्तो मलाई।
उहाँको नाम प्रविशा अधिकारी।
Okay okay.
ल अब मेलिना राई र प्रविशा अधिकारीमा एकजना चुज गर्नु पर्दा?
अब उहाँको त मलाई गीतहरू नै थाहा छैन, उहाँको त मैले गीतहरू सुनेको थिएँ। सो मेलिना राई।
मेलिना राई। ओके ल ठिक छ। उहाँको गीत पनि धेरै गीतहरू हिट छन्।
ए
ए झरी भन्ने धेरै छन् गीतहरू होइन। अब फुल होइन काँडै काँडै
ए वाउ, एकदम राम्रो छ त्यो गीत। त्यो गीत उहाँले गाउनुभएको भए चाहिँ उहाँ नै, किनकि त्यो गीत
त्यो उहाँकै स्वर हो केटीकेटी।
त्यो गीत मैले सुन्थेँ।
ल नेक्स्ट फोटो। ल लाउरे र भिटेनमा एकजनालाई छान्नु पर्दा कसलाई छान्ने?
अफकोर्स भिटेनसँग त म कतिचोटि भन्नाले पनि एकचोटि चाहिँ भेटेर हाम्रो राम्रो कुरा पनि भएको छ होइन, कुरा नि गरेको छु। एकदम हम्बल मान्छे, यति माया गर्ने, बोली पनि यति राम्रो, बुनु नानु यसरी बोल्नुहुन्छ क्या। उहाँको गीतमा कति कुराहरू हुन्छ होइन, तर त्यो भनेको त एकदम नर्मल हो होइन। ऱ्याप पनि यस्तो बवाले लाग्छ होइन, एउटा भाइब छ। अनि प्लस मान्छे रियल लाइफमा भेट्दाखेरि पनि यस्तो हम्बल, यति स्विट होइन, यति राम्रो बोली।
ओहो ओके ल अब मुस्कान, अब मैले ब्लाइन्ड डेटका केही क्लिप्सहरू जम्मा गरेको छु, तिमीलाई मैले यहाँ डिस्प्ले गराउँछु होइन।
भिटेन।
भिडियो दुईवटा भिडियो क्लिप छ। अब त्यो भिडियो के लाग्छ पहिला हामी भिडियो मस्त हेर्ने, त्यसपछि तिम्रो रियाक्सन मैले हेर्छु।
I'm virgin.
म त तिमीले म त हेर्दाखेरि छ नि योभन्दा
म भर्जिन हो। I'm virgin. के बडीले जज गर्छौ तिमी? यत्तिकै मसँग गफ गरेको भरमा जज गर्छौ?
यता सुन न, यता सुन न,
भर्जिन हो कि होइन? नभए पनि नभए पनि तिमीलाई के? म भर्जिन हो। ल म भर्जिन हो, के गर्छौ?
तिम्रो म्यारिटल स्ट्याटस के हो?
I'm single, currently I'm single. अनि यहाँ ब्लाइन्ड डेटमा म यहाँ हस्बेन्ड पार्टनर खोज्न आएको, तर तिमी जस्तो बादर मुखे होला भनेर सोचेको थिइनँ मैले।
तर एउटा कुरा विचार गर, तिमी जस्तो केटी यहाँ आएर यो टाइम वेस्ट गर्नु भन्दाखेरि म तिम्रो देख्दा एउटा मलाई ऱ्याप आएको सुन्नु भन्नु मन लाग्यो।
अब यहाँ त के हो हे एटिट्युड, मलाई यो भिडियो हेर्दा मलाई यति हाँसो लाग्यो, ए भगवान्। अहिले पनि टिकटकमा आइरहन्छ, को कोले हाल्दा हुन्छ होइन। एटिट्युड त के हो तिमीले त मलाई त्यो बेला त आमा कस्तो लास्टै देखाएको छ त एटिट्युड, के हो खास मुस्कान? यहाँ त यो भर्जिन छु भन्दै भने बोलेको छौ।
यस्तो भयो क्या त्यसमा होइन। त्यसमा मलाई के सजिलो भयो भने तिमीलाई पहिल्यैदेखि साथी भनेर चिनिरहेको भए मैले तिमीलाई यस्तो यो हिसाबले म तिमीसँग बोल्दै बोल्दिनँ थिएँ, यतिको रुड म तिमीसँग बोल्दै बोल्दिनँ थिएँ होइन। तर फर्स्ट टाइम भेटेको अनि फर्स्ट टाइम आज म अगाडि नै के सोचेर आएको थिएँ भने आज मसँग डेट बस्न आउने केटालाई चाहिँ काँचै चपाएर निल्दिन्छु भनेर सोचेको थिएँ क्या।
ए भगवान्।
कसम त्यही सोचेर म डेट बसेको, फेरि तिमी नै पऱ्यो क्या। तर तिमीले मलाई धेरै सहेको हो नि एन्सी, धेरै सहेको हो कि यतिसम्म मैले यतिसम्म भन्दाखेरि पनि तिमीले मलाई, तिमी मसँग राम्रैसँग बोलिरहेको छौ, मसँग स्विट नै भएर बोलिरहेको छौ, तिमीले मेरो लाइक पर्सनल लाइफमा तिमी गएको छैनौ होइन, पर्सनल्ली गएको छैनौ, अनि त्यस्तो नराम्रो त्यति साह्रो केही पनि भनेको छैन, मैले जे भने त्यसको एन्सर दिइरहेको छौ होइन।
ओहो,
यसको ठाउँमा अरू कुनै केटा अथवा द बसकै कन्टेस्टेन्टहरू मध्येमा कोही भएको भए
मेरो ठाउँमा अरू थियो भने तिमीलाई त्यहाँ झापड लगाइदिन्थे कुनै केटाले, अथवा केही बोल्थे।
लगाइदिन्थ्यो होला, त्यस्तै त्यो एथिक्स नभएको केटाले लगाइदिन्थे पनि होला, झापड खान्थे पनि होला, अनि मलाई त्यो दुनियाँ थरीको नाना भाती गाली पनि दिन्थ्यो होला। तर तिमी भएर चाहिँ तिमीले धेरै सक हो क्या। तर
यसरी सहने बानी छ, यस्तो आफूले आफू सहने एकदम हरेक कुरा चाहिँ कम्प्रोमाइज गर्न सक्ने छु र त आज म यहाँ छु भनेको फेरि म बवाल ठाउँ छु होइन, आज स्टुडियोमा छु।
होइन, यस्तो बबाल ठाउँमा नै छौ तिमी होइन, बबालै छौ। यस्तो नि हुँदो रहेछ क्या हेन्सी, जो मान्छे चाहिँ डाउन टु the earth हुन्छ होइन, जो मान्छे हम्बल हुन्छ, डाउन टु the earth हुन्छ, त्यस्तो मान्छे धेरै माथि पुग्छ क्या। जो मान्छेमा चाहिँ एकदम त्यो हुन्छ नि एटिट्युड, मै हो ठुलो होइन, म जस्तो खतरा कोही छैन भनेर हिँड्ने मान्छे चाहिँ त्यो जहाँको त्यही हुन्छ। जो मान्छे झुक्छ नि त्यो मान्छे उठ्छ क्या।
म चाहिँ के सोच्छु भन्दा हरेक केटी मान्छेलाई चाहिँ केही गाली गर्न अगाडि चाहिँ म धेरै कुरा लाखौँ शब्दहरू पहिला दिमागमा सोध्छु क्या।
अँ
मैले यो केटीलाई यसरी गाली गर्दाखेरि भोलि मलाई साइड इफेक्ट के पर्छ, मेरो गाली यो केटीले पचाउँछ कि पचाउँदैन, यो गालीले भोलि मलाई के त यसले अर्को स्तर लिने हो कि होइन, फ्याच्च रिसामा बोलिदिउँला भनिदिउँला होइन, केटी मान्छे हो होइन, म त केटा मान्छे हो, भोलि मैले बोल्दाखेरि उसको पर्सनल लाइफमा ठुलो असर पर्छ भने त मैले पनि प्याच्च जे पनि त्यही त बोल्नु भएन नि त।
अँ
त्यही भएर सोच्नुभन्दा अगाडि चाहिँ म धेरै कुरा सोध्छु क्या केटीहरूलाई गाली गर्दा पनि। चाहेको भए तिमीलाई पनि त म त जे पाएँ त्यही बोल्नु सक्थेँ नि मेरो।
तिमीले पनि भन्न सक्थ्यौ होइन।
तर मैले सोचेँ कि होइन, म त केटा मान्छे हो यार, ऊ पनि डेटमा बस्न आएको छ होइन, उसले रिसाले भन्दा भन्दैमा अब मैले पनि उसलाई उसँगै जोरी खोजेर उसको चरित्र हत्या गर्ने तरिकाले मैले नराम्रो शब्द प्रयोग गर्नु त भएन।
त्यही त
फेरि त्यहाँ नराम्रो शब्द प्रयोग गरेर पनि म ठुलो मान्छे हुने त होइन हो, मैले त्यो हिसाबले सोचेँ क्या।
होइन, एकैछिनको लागि तिमीले जित्छौ होला होइन, कुरा गरेर बोलेर तिमीले आर्ग्युमेन्ट जित्छौ होला होइन, तर त्यो मान्छे जित्न सक्दैनौ क्या पछिसम्मको लागि।
हो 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 म त्यो हेर्छु नि त। अनि मैले सोचेँ होइन, मलाई दिमागमा मेरो के थियो भने तिमीले त्यो भने पनि मलाई आएको पनि थियो होइन, म पनि यसलाई चाहिँ यसरी पन्च लाइन हानिदिन्छु कि यसलाई यसरी डाउन गर्छु भन्ने दिमाग थियो। यसो सोचेँ होइन, होइन यो म गर्न मिल्दैन, म जस्तो मान्छेले यसरी बोल्नै मिल्दैन ओ, म त्यो सोचेर बोल्छु नि त। त्यही सोचेर आफूले आफूलाई कन्ट्रोल गर्छु।
त्यही त।
हरेक कमेन्टहरू नराम्रो कुराहरू पनि कतिपय केटाकेटी सबैको मान्छेहरूको म सहन्छु नि त, म कन्ट्रोल गर्ने मेरो बानी छ क्या, म चाहिँ कहिले पनि त्यस्तो गर्दिनँ,
त्यही त, त्यतिको सहन नसक्ने मान्छेहरू कहिले पनि अगाडि नै बढ्दैन क्या।
अगाडि बढ्दैन।
अहिले ठुलो ठुलो सेलिब्रेटीहरू किन अगाडि छन् त? उनीहरूले दुनियाँ मान्छेको हेट होइन, मान्छेको हेट, क्रिटिसिजमहरू होइन, नराम्रो कमेन्ट्सहरू सबै सहेर नै त काम गरिरहेछ नि त।
अह अह अह
सहिरहेको छ, उनीहरूलाई गाली दिइरहेछ मान्छेले, दुनियाँ भनेको छ, त्यही पनि कन्सिस्टेन्सी राखेर होइन आफ्नो काम गरिरहेको छ, अगाडि बढिरहेको छ नि त होइन। त्यस्तै सहेर ए फलानाले यस्तो भन्यो, ढिस्कानाले यस्तो भन्यो भनेर सहेर रिसाएर होइन, अब म यहाँ गर्दै गर्दिनँ भनेर त्यो एउटा त्यो घमण्ड देखाएर होइन, जित गरेर त्यो त्यस्तो मान्छेको केही पनि हुँदैन।
तर यहाँ मलाई एउटा हाँस उठ्दो कुरा, तिमीले मलाई बाँदर मुखे भनेको चाहिँ मलाई अहिले पनि हाँस उठ्छ। क्या भनिदिरहेको छ तिमी जस्तो बाँदर मुखे दिइरहेको क्या मलाई,
त्यो अलिकति यसो रमाइलो रमाइलो अलिकति इन्टरटेनिङ।
त्यो सहीको लागेको थियो मलाई नि, सोचेँ कि मा कसम कस्तो केटीसँग आज मेरो लफडा भइरहेछ यार यहाँ, मा कसम
हेर मलाई कति राम्रो देखाएको छ यसमा।
होइन फेरि मा होइन तिमीलाई राम्री पनि देखाएको थियो, राम्री पनि देखाएको थियो।
अहिले भन्दा त्यति बेला म अझै अलिक स्लिम पनि थिएँ क्या।
म हेर नि त्यो बेला कति मोटो ह्याप्प,
त्यही त, म त त्यही भन्थेँ, त्यो गाला साला त्यो घाँटी र गाला एकै ठाउँमा
फेरि हेर न सुनको सिक्री बाहिर है, टाई बाहिर हाँसो लाग्छ र अहिले त त्यो मलाई कस्तो चस्मा, ए बाबा म कस्तो साइको भएको ब्लाइन्ड डेटमा यार, त्यो पनि भर्जिन केटी खोज्न गएको रे है मा कसम।
चस्मा लाएर।
मलाई यति गिल्टी फिल भयो क्या है, कतिले मलाई गाली गरे, कतिजना महिला दिदीबहिनीले पनि मलाई होइन यो ह्यान्सी त यस्तो, यो पागल होइन, यो साइको छ, यो तँलाई भर्जिन चाहिन्छ भने त तँ जन्मिने बित्तिकै लर पाला आफै भनेका छन्। मलाई इभन मेरै कलेज पनि साथीले छन् मलाई केटीहरूले थर्काएको छन् क्या, तँ साला यस्तो यस्तो होइन, तैँले त हाम्रै ब्याच त साथीभन्दा लायक कोही नै छैन, लाइक यसरी नै क्या। ओहो सोचेर चाहिँ मैले गलत शब्द बोलिरहेको छु यार, अब यिनीहरू केटीहरूले त मलाई आफ्नै साथीले त सपोर्ट गरेको छैन, भोलि पब्लिकले मलाई सपोर्ट गर्ला त, भोलि त मलाई कसैले ब्लाइन्ड मन पराउँदैन त्यो सोचेँ नि त।
त्यही त।
तर पछि पछि गएपछि त अब त्यो एउटा एपिसोड आयो बिर्सिहालेँ मान्छे, त्यसपछि फेरि पछि गएपछि त फेरि अब या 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 ह्यान्सी ह्यान्सी आउनु थाल्यो नि त जहाँ पनि।
अँ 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 त्यही त।
ओके ल अब अर्को भिडियो एउटा देखाउँछु हामी यहाँ ल।
Are you virgin?
Yes, I am still virgin. ल किन हाँस्ने, किन
यसरी थाहा हुन्छ, यसरी थाहा हुन्छ तिम्रो औकात। तिमीलाई कसैले हेरेन छ बाहिर, कोही केटीले मुखमा थुकेन छ तिम्रो,
हो? औकातको कुरा नगर। तिमीलाई म एउटा तिमीले औकातको कुरा गर्यो नि, तिमीलाई औकात भनेको के हो त?
कोहीले हेरेन, जसलाई कसरी हेर्दैन त्यसलाई भर्जिन केटी।
अब यहाँ यो यहाँ तिमीलाई कस्तो लागेको छ
तिमीले I'm virgin भनेर भने मैले त्यति बेला पत्ताको पनि के, तर साँच्चै हो।
मलाई?
अँ साँच्चै हो होइन।
सिरियसली? ओ my गड.
यस्तो म त तिमीलाई चिन्दिनँ थिएँ नि त, तिमीलाई राम्रोसँग चिन्दिनँ थिएँ।
अँ अँ
अनि अब त्यो बाहिरको एपियरेन्सले मात्रै जज गरेँ क्या, ए यस्तो तोरी केटालाई कसले दियो होला र भर्जिन त होला नि अहिलेसम्म भनी सोचेँ।
अँ ए बाबा
तिमीलाई भर्जिन नै सोचेको थिएँ साँच्चै मैले, तर पत्ता दिएँ।
साँच्चीको रियली त्यही सोधिरह।
तिमीले भर्जिन भन्यो नि त, त्यही भएर
किन होला त्यस्तो त्यस्तो होइन? म त झन् अब एपियरेन्स त मेरो बाहिर लुक्स त बवाल थियो नि त, अनुहार।
कोट सोट लाएर आएको थियो होइन। तर अब हेर्दै गएपछि मान्छे राम्रो लाग्ने रहेछ नि त। अब त्यति बेला म पनि त्यति धेरै मेच्योर थिएन, अनि मेरो टाइप्स भनेको चाहिँ गोरो अल्को होइन, स्लिम खालको हुन्छ नि, त्यो कोरियन टाइपको केटाहरू हुन्छ नि, त्यस्तो केटाहरू चाहिँ मलाई धेरै मनपर्ने होइन। कोरियन टाइपको केटाहरू धेरै मनपर्ने, तर तिमी त कतैबाट पनि त्यो क्याटेगोरीमै पर्दैन थियो होइन। अनि त्यही भएर चाहिँ अनि मलाई चाहिँ अनेस्टली भन्नुपर्दाखेरि राम्रै नलागेको, राम्रो नलागेको, राम्रो लागेन होइन।
राम्रो राम्रै लागेन।
बानी बेहोरा बोलीचाली त राम्रो हो।
अनि पछि कुन बेला गएपछि त मलाई तिमीले मलाई चाहिँ अब राम्रो लाग्न थाल्छ, म तिमीले चाहिँ ओहो, तिमीले चाहिँ ओहो भन्ने लाग्यो तिमीलाई।
होइन, पछि हामी सङ्गत गर्दै गएपछि हामी हाउस राउन्डमा पनि त्यत्रो बेर त्यत्रो टाइमसम्म हामी एउटै घरमा टाइम स्पेन्ड पनि गऱ्यौँ होइन। त्यहाँ पनि सँगै थियौँ,
हामी एउटै रुममा बस्यौँ, हाम्रो बेड मात्र फरक थियो।
बेड मात्र फरक थियो होइन, तर हामी सँगसँगै हुन्थ्यौँ नि त। सँगसँगै हुँदाखेरि चाहिँ अब ह्यान्सी चाहिँ कस्तो खालको मान्छे रहेछ, कुन लेभलको मान्छे रहेछ होइन, अनि ह्यान्सीको रियल नेचर कस्तो रहेछ भन्ने कुरा त मैले सङ्गत गरेर।
ल मेरो रियल नेचर के रहेछ, म कस्तो मान्छे रहेछ आज भन्दैन त अडियन्सले जान्न चाहन्छ।
तिम्रो रियल नेचर भनेको एकदम रेस्पेक्टफुल, केटी मान्छेलाई रेस्पेक्ट गर्ने, हँसाउने होइन, हँसाउने ठट्टा गर्ने छ, सेन्स अफ ह्युमर चाहिँ छ है तिम्रो।
मेरो सेन्स अफ ह्युमर छ।
तिमीलाई त्यो फनीवाला क्यारेक्टर चाहिँ सुहाउँछ, तिमीलाई सिरियस भएको पिट्टिकै सुहाउँदैन।
सिरियस भएको त म आफैलाई लाज लाग्छ।
तिमीलाई सिरियस भएको, इमोसनल भएको तिमीलाई सुहाउँदैन।
अब हेर न, सिरियस कुरा गर्दै जान्छु होइन, अनुहारै आफ्नो यार कमेडी जस्तो अब मान्छे हाँस्दैन यार, मान्छे हाँसिहाल्छ नि। अब सिरियस कुरा गर्दा म दुःख पाएँ यस्तो गरेँ भने मलाई हाँस उठ्छ क्या। कसैले म सिरियस बन्न सक्दिनँ क्या। म जो साथीसँग सङ्गत गर्छु नि, मलाई धेरैजनाले भने होइन, भिडियोमा त यो साइको होला है, ब्लाइन्डेडमा त्यस्तो बोलिरहेको हुन्छ। कतिजना केटीले मलाई भेटे होइन, जस्तै अब त्यो जस्तै हुन्छ नि त, अब कोही कहीँ बाटामा भेटिन्छ नि त, कोही आफ्नो हामीलाई नै सपोर्ट गर्ने कोही फ्यान हुन्छ नि त, अब ब्लाइन्ड हेर्ने त हामीलाई माया गर्नेहरू, अँ तपाईँ त ब्लाइन्ड। मैले एकचोटि यो चाबेलको एउटा त्यो म एउटा पार्कमा भेटेको थिएँ कि एकजना मेरो फ्यान रहेछ भनेको, अब मेरो ब्लाइन्ड हेर्दैछ, अनि तपाईँ त त्यहाँ है कस्तो मलाई त कस्तो डर लाग्ने, त्यो के के बोल्ने है, आमा कस्तो ठुला ठुला कुरा नि, मलाई त कस्तो लाग्थ्यो रियलमा त तपाईँ कस्तो क्या, मलाई त कस्तो जेन्युन मान्छे लाग्यो, मलाई त एकदम खुसी लाग्यो तपाईँसँग भेटेर भनेर एउटा फोटो पनि लियो त्यो केटीले होइन। अब उसले हेर्दैछ सबै, अनि तपाईँ र मुस्कानको पनि राम्रो छ भन्थ्यो। अनि पछि पछि हाम्रो सुर्तीलाई मेरो राम्रो, तपाईँको नि पछि पछि उसँग पनि राम्रो देखाएको छ, एकदम राम्रो छ, किप गोइङ, यस्तो यस्तै मलाई राम्रै कुराहरूले भनेर गयो क्या। अनि मैले थाहा पाएँ कि होइन, मलाई अनि भिडियोमा हेरेर चाहिँ मलाई मान्छेले देखाएर चाहिँ मारौँ है। एकजना मेरो साथी नि छ होइन, यो ह्यान्सी त कस्तो लाग्छ मलाई रिसै उठ्छ भन्थ्यो होइन, तर त्यसले मलाई रियलमा भेट्यो होइन, कस्तो सोचेको त्यसले मलाई होइन, माको सोचेभन्दा डिफ्रेन्ट पायो भन्यो क्या। अब किन भन्दा भिडियोमा त एउटा अब त्यो पारा देखिन्छ, तर रियल लाइफमा त त्यस्तो जुन छु त्यो हुन्न नि त होइन। त्यही भएर रियल भिडियोलाई हेरेर मान्छेले कहिले जज गर्न मिल्दैन क्या, उसलाई रियल भेटेपछि मात्र ऊ कस्तो भनेको थाहा पाउन सकिन्छ क्या।
त्यही त, तिमीसँग नि रियलमा भेटेपछि अब हाम्रो यही नै सुट पछि पनि त अनि तिमी मसँग कति राम्रोसँग बोल्यो होइन, हाम्रो यो सुट सकेपछि पनि कति राम्रो कुरा भयो, हामीले सँगै भोजन हेरेको छैन त्यहाँनिर भएको केटीहरू कसैलाई तिमीले जिस्केर मजाकमा के के भनिदिन्छौ होला होइन, तर कसैलाई पनि तिमीले त्यो सिरियसली आएर ल जाउँ न आज यसो भने तिमीले कोहीलाई पनि त्यसरी भनेको छैन क्या।
कुरा गरेर अहिलेसम्म मैले कसैलाई गिद्धे नजरले हेरेको छैन।
कोही केटीलाई पनि त्यो ह्यारेसमेन्ट गर्ने टाइपले होइन, त्यो अननेसेसरी कुराहरू गर्ने, अनवान्टेड टच गर्ने, त्यस्तो चाहिँ तिमीबाट कहिले नै भएको छैन।
म भन्दैन यार, मैले त ब्लाइन्ड डेटमा पनि कसैलाई पनि त्यो अनवान्टेड टच गर्न मैले कहिले पनि मेरो त्यो दिमागबाट यो म त्यो मलाई त्यो किनकिन म त्यो होइन केटी मान्छेले आएर मलाई टच गर भने पनि होइन, मलाई चाहिँ किनकिन होइन मैले धेरै टच गर्न पनि धेरै कुरा सोच्नुपर्छ क्या होइन। अब केटी मान्छेलाई टच कसैलाई नराम्रो फिल हुन्छ होइन, कसैलाई चाहिँ अब त्यो एक शब्दले पनि घोच्छ होइन, उनीहरूलाई चाहिँ के कसैलाई पच्दैन टच गर्न, ओइ तैँले कसलाई टच गर्न झाप्पड लगाइदिएला होइन। अब आफ्नै गल्ती म किन अब होइन म हाँसी मजाक गर्छु तिमीसँग हाँसी म सबैजनासँग होइन मजाक गर्छु, थाहा छ कि ए ह्यान्सी यस्तै हो, तर यसले गफ मात्रै गर्छ, रियलमा चाहिँ केटीहरूलाई कसैले पनि नराम्रो नराम्रो हेर्दैन भन्ने कुरो यो तिमीले पनि स्वीकार्छौ नि।
त्यही त। यस्तै हो। हो, स्वीकार्छु म। त्यही भएर त मलाई साथीहरू मध्येमा स्टिल पनि म तिमीसँग यति राम्रो कनेक्सन छ। अब दिप्लवसँग पनि राम्रो कनेक्सन थियो होइन, साथी थियो, ऊ पनि कहाँ गयो कहाँ गयो, अनि अरू अब गुरु पनि अब त्यति धेरै कुराहरू हुँदैन होइन, तर तिमीसँग स्टिल म टचमा छु, हाम्रो भेट पनि हुन्छ, कहिलेकाहीँ कुरा पनि भइरहेको छ। त्यही भएर त हो नि, तिम्रो नेचर नै यस्तो राम्रो छ कि जे होस् तिम्रो बारेमा चाहिँ नराम्रो सोच्न चाहिँ कसैलाई पनि आउँदैन क्या।
आउँदैन आउँदैन।
तिमीलाई नचिन्ने मान्छेहरू होला, तिमीलाई त्यो स्क्रिनमा देख्ने मान्छेहरूले चाहिँ ए ह्यान्सी यस्तो उस्तो भनेर भन्ला, तर तिमीलाई भेटेको मान्छेहरूले चाहिँ सधैँ पनि ह्यान्सीको चाहिँ राम्रै होस् है, ह्यान्सी चाहिँ राम्रै मान्छे हो भन्ने खालको त्यो चाहिँ हुन्छ क्या।
हो नि हो नि हो नि।
मलाई पनि त्यो चाहिँ हुन्छ।
हो त्यो धेरैजनाले भने यार, तँलाई धेरैजनाले भने, मलाई खुसी पनि लाग्छ त्यसो भन्दाखेरि होइन।
अनि त्यही भएर चाहिँ म अब एकदम मलाई गाली गर्ने होला, त्यो ब्लाइन्ड डेट हेर्नेहरूले केटाकेटी सबैले के भन्छ भने अब मेरो रियल क्यारेक्टर थाहा पाउने हो भने चाहिँ मलाई भेट्नु, टक्क भेटेर कफी खाउँ, गफ गरौँ, खाजा खाउँ, अनि मलाई पर्सनली चिनजान गर्नु, त्यसपछि फेरि फेरि म भेट्दिनँ भने धेरै, फेरि भोलिपल्ट मलाई छोड्दै छोड्दैन भने।
त्यही त।
अनि केटीहरू त म्याक्सिमम् भेट्यो भने त अब जस्तै अब राम्रो रहेछ नि भन्छन् केटी, किनकि मलाई म्याक्सिमम् गाली त केटीले गर्थ्यो नि त, भर्जिन सर्जिन भन्दै अब मलाई गाली गर्ने नि केटीहरू थियो नि त। तर म
अब त्यो एउटा सो हो होइन, अब सोमा अब हल्का सबै कुरा चाहिने हुन्छ।
होइन हल्का एटिट्युड त चाहियो नि होइन र?
अँ अँ हो, दिनु पर्यो।
अब के गर्ने, अब ब्लाइन्ड डेटमा त त्यही हो क्या, एटिट्युड भएको मान्छे चाहिन्छ त्यहाँ होइन, खतरा मान्छे चाहियो, बोल्न सक्नु पऱ्यो त्यहाँ ब्लाइन्ड डेटमा पनि होइन।
अँ, बोल्न सक्नु पर्यो। यस्तो हो क्या, त्यो ब्लाइन्ड डेटलाई फेक भन्छ, स्क्रिप्ट भन्छ होइन, तर त्यो स्क्रिप्ट भन्दा पनि बेसी रियालिटी हो क्या त्यो।
बेसी सबै रियालिटी हुन्छ त्यहाँ।
किनकि रियल लाइफ भन्दा पनि त्यहाँ बेसी रियालिटी हुन्छ क्या, किनकि रियल लाइफमा मान्छेहरू रियल लाइफमा हिँड्दाखेरि, बोल्दाखेरि, काम गर्दाखेरि सबै खुलेर गर्न पाएको हुँदैन क्या। बोल्नु पर्दाखेरि पनि 10 चोटि सोचेर बोल्नु पर्यो होइन। रियल लाइफमा कति सोचेर बोलिन्छ, केही काम गर्नुभन्दा अगाडि 10 चोटि सोचिन्छ होइन। तर अब ब्लाइन्ड डेट जस्तो सोमा गएपछि चाहिँ त्यो सोच्ने फुर्सदै हुँदैन क्या, सोचेर बोल्ने फुर्सद पनि हुँदैन, सोचेर काम गर्ने फुर्सद पनि हुँदैन।
हो हो,
एकदमै हुन्छ नि, no edit, no cut, no copy होइन, सबै जस्तो छ त्यस्तै।
No copy, जस्तो छ त्यही हो। ओके ल, अब हाम्रो यो के अरे अब फोटोको सेगमेन्ट चाहिँ अब सकियो होइन, फोटो भिडियोको। अब हाम्रो सेगमेन्ट भनेको अब बाँकी नै छ, एउटा अर्को सेगमेन्ट हुन्छ होइन, प्रश्नको सेगमेन्ट हुन्छ होइन। त्यो प्रश्नमा त तिमीले पहिला पनि यहाँ गेम खेलिसक्यो हो, कस्तो कस्तो प्रश्न छन् के के छन् भन्ने कुरो त्यहीँ प्रश्नमा पढ्ने, तर धेरै लामो नभए चट्ट चट्ट छोटो मिठो एन्सर दिने है त। ओके, अब यहाँ प्रश्न छ, अब यहाँ टक्क एउटा प्रश्न निकाल, ल टक्क पढ्ने एन्सर दिने। मुस्कानलाई प्रश्न चाहिँ अब सजिलै आउँछन्, मैले मुस्कानलाई हार्ड प्रश्न राख्दैन। ल हेर्नै पर्दैन, हान न प्रश्न त्यहाँ के के छ।
अब के, अब नहेरिकन एन्सर दिनु।
ल
आफ्नो पार्टनरसँग नाइट स्टे गर्नुभएको छ अरे? अनेस्टली भनौँ, छैन।
अनेस्टली
आफ्नो पार्टनर भन्दाखेरि पनि जो बोयफ्रेन्डसँग चाहिँ म सिरियस भएको थिएँ नि, ब्याक टु the 2020तिर होला होइन, 2020 2021तिर चाहिँ मेरो एउटा सिरियस बोयफ्रेन्ड थियो। उसँग चाहिँ म नाइट स्टे चाहिँ म असम गरेन। हामी जति घुम्नु थियो, जति भेट्नु थियो, सब सधैँ दिउँसो मात्र हो।
जे जे गर्नु थियो दिउँसै गरियो।
दिउँसो, दिउँसो मात्र भेट्थ्यौँ हामी, घुम्ने यताउता भेट्ने दिउँसो मात्र हुन्थ्यो।
कब? ओके ल ल अर्को प्रश्न निकाल्नु त,
आफै गरिदिउँ न होइन।
गरिदिउँ ल।
नेपालमा कतिवटा प्रदेश छन्?
ल
प्रदेश भने
त्यति के हो त प्रदेश भने? नेपालमा कतिवटा प्रदेश छन्?
अञ्चल हो कि प्रदेश हो? अञ्चल र प्रदेश एउटै हो?
फरक हो।
फरक हो? कतिवटा छ त?
भन न आफूलाई कतिवटा लाग्छ त्यति भने के थाहा, मिल्न त सक्दैन तिम्रो आन्सर। अब
एउटा के अरे उस देऊ न, एउटा उस के अरे, के अरे प्रदेश भनेको
प्रदेश भनेको जस्तै अब अञ्चल, जिल्ला, प्रदेश भन्ने हुन्छ नि त।
त्यही त। अब जिल्ला छुट्टै भयो, अञ्चल छुट्टै भयो, अनि प्रदेश छुट्टै भयो होइन।
हो, छुट्टी छुट्टी हो, तर कतिवटा छन् मैले सङ्ख्या सोधिरहेको छु कि तिमीले।
13वटा।
13वटा त होइन, 14वटा चाहिँ अञ्चल चाहिँ छन् बरु।
14वटा अञ्चल होइन। अनि प्रदेश कतिवटा छ त? 12वटा होला।
स्योर लक गरिदिउँ?
अँ। अँ।
कृपया 1 करोड प्रश्नको लागि यो 12वटा भन्ने प्रश्न लक गरिदिनु, तर उहाँको एन्सर चाहिँ रङ भएको छ 7वटा।
कतिवटा छ त? ए, 7वटा।
ओके ल अर्को प्रश्न।
तपाईँलाई कुन हिरोसँग डेट जानु पर्छ? पल्सार, प्रदीप खड्का। यो क्वेसन त अगाडि पनि आएको त। पल्सार र प्रदीप खड्कामा
मैले 1.5 जना सोधेको थिएँ नि, तिमीलाई छान्न मात्र लाग्थ्यो, यहाँ त 1.5 जना सोधिरहेको छ नि त।
कोसँग चाहिँ डेट जानु मन छ? प्रदीप खड्का।
प्रदीप खड्कासँग 1.5 जना मन छ। प्रदीप खड्काले प्रेम प्रस्ताव गर्नुभयो भने मुस्कानले एक्सेप्ट गर्छ अभियसली भन्दै न।
अब अहिले I'm single, के थाहा होइन, तर नगर्न पनि सक्छु if I'm committed to someone.
ए हो र?
यस, म कोहीसँग कमिटेड रिलेसनसिपमा छु भने हिरो आओस्, जोसुकै आओस् होइन, डोनाल्ड ट्रम्प आओस्, बालै भएन।
बालै भएन। म आएँ भने बाल भयो, बाल भयो।
बाल भएन। तिमी आयो भने त झन् बाल भएन।
ल ओके, ल ओके।
त्यो के हो जुन विवाह के हो, विवाह नभएको महिलाले गर्न मिल्दैन? सिन्दुर लाउन।
अफकोर्स मिल्यो, अफकोर्स मिल्यो। मुस्कानले यो मिलाउन कि जस्तो लाग्यो तर मिलायो।
मिलिहाल्छ नि हो भने।
एक दुईवटा रिपिटेड क्वेसन नै छन् पहिला पहिलाका तिमीलाई छ।
अन्त के ठुलो, पहिला नै मैले एन्सर दिएकै हो, के ठुलो कुरा भएर।
ल अब नयाँ नयाँ क्वेसन लेटेस्ट आइसक्यो।
ए एनसी ब्रो, के सोच्या मलाई?
तिमीलाई मैले जे सोच्दै थिएँ त्यही सोचिरहेको छु।
यो पनि अस्तिकै हो। तपाईँले बिएफलाई ए तपाईँले जाँड खाएर बिएफलाई छाडा गाली गर्नुभएको छ?
ल
त्यस्तो छाडा चाहिँ मैले बोलेको छैन। मलाई हतपत त्यस्तो मेरो बोली अलिकति हार्स सुन्ने पनि, रुड सुन्ने पनि, त्यसरी मैले छाडा चाहिँ मलाई त्यस्तो बोल्न आउँदैन होइन, मुख चाहिँ छाड्न आउँदैन, एकदम रिस उठे पनि हो। तर बोयफ्रेन्डलाई मैले फोन गरेर त्यस्तो छाडा चाहिँ बोलेको छैन।
ओके, ल राख। दामी दामी छ, दामी।
के हो बाहिर जगलले के हो? ए बाहिर जगल्टा भित्र बासु, बासुभित्र आँसु नै आँसु।
के हो?
नरिवल।
मिल्यो, दामी दामी। ल दामी। मुस्कानले त के ठ्याक ठ्याकै मिलायो त अहिले त यार।
अब त्यो बाहिर जगल्टा अनि भित्र मासु, बाहिर जगल्टा भित्र हड्डी, हड्डीभित्र मासु, मासुभित्र आँसु हुनुपर्ने अझ।
त्यो सर्टकट हो। ल खै के के लेखे यार साथीहरूले यार, क्वेसन आज राम्रो बनाएनन्।
बाहिर छालाभित्र बोसो, बोसोभित्र काठको ठोसो के हो?
के प्रश्न छ यहाँ?
बाहिर छालाभित्र बोसो, बोसोभित्र काठको ठोसो के हो अरे?
दामी आयो त यो त पुरै के यार दिमाग ख्याउने यार।
यो थाहा छैन, हिजो भर्खर मैले खाएको थिएँ लप्सी।
के हो? यस, तर आन्सर त्यही हो।
हिजो भर्खर मैले लप्सीको अचार खाएको थिएँ, लप्सी हो एन्सर।
ल मिल्यो मिल्यो, ल अर्को ल। दामी दामी यार।
यस्तो इजी इजी छ यार।
इजी इजी छ, गाह्रो गाह्रो पहिला त छैन क्या अहिले। मैले बनाएको गाह्रो हुन्थ्यो, अब यहाँ साथीहरूले बनाउँदा सहिलो हुन्छ। ल हानौ त।
आफ्नो पार्टनरसँग किस गर्नुभएको छ अरे?
ल
भनौँ,
भन्नु पऱ्यो नि त, अब के छ त्यो भन्नु पऱ्यो नि त।
गरेको छ त्यो त मेनी टाइम।
ए मेनी टाइम। ल ठिक छ, दामी दामी। हामीले वान टाइम गरेको छैनौँ, अब तिमीहरू मेनी टाइम भन्छ, अब के भन्नु।
तिमी त नेक्स्ट लेभलको भर्जिन भयो त अनि।
आयामा।
तपाईँलाई इच्छा विपरीत कसैले जबरजस्तीकरण गरेको थियो?
ल
इच्छा विपरीत कसैले जबरजस्तीकरण गरेको थियो अरे?
गर्न खोजेको थियो, गरेको थियो कसैले?
गर्न चाहिँ गरे होइन, तर गर्न खोजेको चाहिँ थियो।
ती मान्छेले के भन्न चाहन्छ त अहिले?
के भन्न चाहन्छु, नराम्रो तालले मुख छाड्न चाहन्छु, तर यहाँ छाड्न सक्दिनँ,
कस्तो मुख छाड्छ सुन्दैौ न त।
यहाँ छाड्न मिल्दैन।
ओके।
नराम्रो तालले मुख छाड्न चाहन्छु होइन, त्यो पापी हो, माथि भगवान्ले देख्नु भएको छ होइन, त्यसले पापको फल पाउँछ। त्यही हो। अब मैले त त्यति बेला म हेल्पलेस थिएँ, इमेच्योर थिएँ, सानै थिएँ, मैले त केही गर्न सकिनँ, तर त्यसमा त्यसको गल्ती छ, त्यसलाई भगवान्ले सजाय दिनुहुन्छ।
ठिकै छ, ओके छ। ल अर्को प्रश्न।
आफ्नो एक्सको अन्तिम मेसेज के थियो?
ल
के थियो? म त धेरै भयो एक्ससँग नबोलेको।
के थियो त आफ्नो एक्सको अन्तिम मेसेज त होला नि त।
लास्ट टाइम मलाई एकचोटि मेसेज गरेको थियो, अनि तिम्रो सो हेरेको थियो, राम्रो गरिरहेको छौ, जे होस् राम्रो लाग्यो, राम्रो गर्नु, बेस्ट विसेस थियो, त्यही हो।
ओके, प्रश्न सिक्कै छ,
छैन, सकियो।
सक्यो।
ए एउटा रहेछ, एउटा रहेछ।
ल लास्ट प्रश्न फेरि कडा आउन सक्छ है, त्यो पनि विचार गरौँ।
यौन र पैसामा कुन रोज्नुहुन्छ?
ल कुन रोज्ने त?
कुन रोज्नुहुन्छ? म त पैसै रोज्छु,
मैले पैसै रोज्छौ।
पैसा भएपछि सबै छ।
अगाडि ह्यान्डसम खतरा जो जो आए पनि पैसै रोज्छौ।
अगाडि जोसुकै आओस् न, संसारकै सबभन्दा ह्यान्डसम मान्छे, राम्रो मान्छे, 6 फुट 4 इन्चको मान्छे आओस् होइन, बडी सडी भएको जस्तो सुकै मान्छे आओस्, म पैसै रोज्छु। कि त आफूले आफूलाई मन परेको माया गर्ने मान्छे आउनु पर्यो होइन, उसको अगाडि त पैसा त के सारा संसार छोड्नु पऱ्यो पनि रेडी होइन।
ए संसार छोड्दा नि रेडी। ओके, अब यो कस्तो लाग्यो त यो प्रश्नको? पहिलाको भन्दा अलिकति डिफ्रेन्ट डिफ्रेन्ट प्रश्नहरू आज तिमीले पायौ,
यो प्रश्न त तिम्रो उसमा देखिरहेको क्वेसनहरू हो।
देखिरहेको क्वेसनहरू। ओके, अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर छौँ होइन। अब तिम्रोसँग यो मेरो कति हो पोडकास्ट हो, दोस्रो कि तेस्रो हो?
तेस्रो।
तेस्रो पोडकास्ट भइसक्यो होइन। अब जस अब मुस्कानको पनि डिमान्डहरू अलिअलि मैले देखिरहेको थिएँ कमेन्टमा।
अब मुस्कानलाई ल्याएर द बोसको मुस्कान चाहियो, पहिला ब्लाइन्डेड मुस्कान भन्थ्यो, अहिले द बोसको मुस्कान चाहियो भनेर धेरैले कमेन्ट गरे उनले। ल एक दिन अब यी जनताको पनि रहर पुरा गरिदिउँ भनेर मुस्कानलाई डाकेँ होइन। मुस्कानलाई फेरि मुस्कानले 2 दिन त धोकै दियो मलाई।
सरी।
आउँछ भन्छ है, सब सेटअप रेडी गरेर खिच्न रेडी भयो, कहाँ हो तिमीहरू? ला यार म त यार सुत्या सुत्दै छु भनिदिन्छ यार।
त्यस्तै भइरहेछ, क्रिसमस न्यु इयर यति लायो यति लायो, अब के भन्ने।
ओके ओके, अब एउटा अर्को फर्मेट बाँकी छ, त्यो तिमीलाई थाहा नै छ। यसमा चाहिँ दामी दामी तरिकाले तिमीले टक्क एन्सर दिनु पऱ्यो होइन, के लाग्छ ट्याक्क भन्ने, जुन लाइनले मार्केट खानु पऱ्यो है, मार्केट खानु पऱ्यो। यहाँ दुई चारवटा लाइन छन्, तर त्यो लाइनमा तिमीले मार्केट खानु पऱ्यो। म भन्दै जान्छु। यदि यो दुनियाँमा विश्वास चल्थ्यो भने, यदि यो दुनियाँमा विश्वास चल्थ्यो भने कसैको ढोकामा चाबी लगाएको हुने थिएन।
त्यो हो, यो दुनियाँ विश्वास गर्ने लायकको त छैन होइन, तर सबैजना एकअर्काको भरमै त बसेको छ नि त। सबैजना होइन, मान्छे मान्छेको भरमा बसेको छ होइन, पशु होस् मान्छे होस्, सबैजना मान्छे केही न केहीको विश्वासमै नै अडिरहेको छ कि। जस्तो कि हामीले ब्याङ्कमा त्यत्रो पैसा जम्मा गर्छौँ, ब्याङ्क कुन बेला भागिदियो भने, तर हामीले विश्वास गरेर गरिरहेछौँ नि त, विश्वासमै चलेको छ। तर त्यो त्यस्तै कुरा हो।
आजभोलि त ब्याङ्कै भर छैन, कतिवटा ब्याङ्कैमा लुट्यो भन्ने खबर सुनिरहेको हुन्छु, कति ब्याङ्कमा कति ब्याङ्कबाट कति पैसाहरू हरायो भन्ने कुराहरू हामी न्युजहरू सुनिरहेको हुन्छौँ नि त।
त्यही पनि स्टिल चल्न त चलिरहेछ नि त। सुनिरहेको हुन्छ, त्यही त विश्वास छैन, त्यही पनि चल्न त चल्नै पर्यो, विश्वास गर्नै पर्यो, के छ के बाध्यता छ।
ओके ल अर्को छ, दिन सुरु गर्नुहोस्, आउन आफै सुरु हुन्छ, धन पनि इज्जत पनि।
हो,
स्योर।
स्योर। मलाई चाहिँ के लाग्छ भने मान्छेहरू जति दिन्छ होइन त्यति नै आउँछ के। यो कुरा चाहिँ मैले आफूले पनि भोगेको छु होइन। अब आफूले लोभ गरेर होइन किन दिने होइन, अब त्यो हुन्छ नि साथीभाइलाई अब कहिलेकाहीँ किन किन र होइन, उनीहरूले आफूलाई गर्दैन, आफूले किन गर्नु भनेर लाइक बचाएर राख्यो, अथवा आफूलाई मन परेको कुराहरू नगरिकन पैसा जोगाई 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 राख्यो, अनि लास्टमा लाइक केही न काममा के, त्यो आफ्नो लागि पनि भएन, केहीको लागि पनि भएन। त्यो त्यही भएर त्यो जति मान्छेले दिन्छ अथवा जति मान्छेले आफूमा खर्च गर्छ त्यति नै आउँछ जस्तो पनि लाग्छ कि मलाई।
ओके ल दामी। कसैले भन्यो तिमीलाई भगवान बना भनेर, कसैले भन्यो तिमीलाई भगवान बना भनेर, सबै बदलिन्छ, पहिलो राम्रो मान्छे त बन।
हो, ठिक हो।
राम्रो मान्छे बन्यो भने सबै कुरा ठिक हुन्छ। ठिक छ ल दामी। ल सानो सानो गल्तीबाट बच्न कोसिस गर्नुहोस्, किनकि मान्छेलाई ढुङ्गामा ठेस लाग्छ, पहाडमा होइन।
हो,
स्योर हो?
स्योर हो, एकदम ठिक।
ओके अर्को, अब त खुसी पाउँदा पनि डर लाग्छ, अब त खुसी पाउँदा पनि डर लाग्छ, यो खुसीको कति मोल तिर्नु पर्ने हो भनेर।
यो त एकदम कस्तो गाह्रो टाइपको क्वेसन, गाह्रो टाइपको लाइन के लाइन हुन्छ नि।
भनेको चाहिँ अब कसैले चाहिँ मान्यो, अब कसैले चाहिँ अब ऋण दियो भने ल यो ऋणको ब्याज कति तिर्नुपर्ने हो भने जस्तै कसैले केही राम्रो गुण लगाइदियो भने ल यसको गुण कसरी तिर्नुपर्ने हो, कति पो तिर्नुपर्ने हो, यसको गुण अब कहिले तिर्ने हो, के गुण लाउने भन्ने हुन्छ नि त।
त्यही भएर आजकल त मलाई कोहीसँग त्यो गुण लिनै मन पर्दैन कि।
गुण दिन मनपर्छ।
दिन त अब आफूसँग भएसम्म होइन, भएसम्म गर्ने नै हो होइन, तर कसैको लिन भनेपछि चाहिँ एकदम डर लाग्छ कि।
ओके अर्को छ, बा कमजोर थिए कि महान, बा कमजोर थिए कि महान, छोराको जुत्ता किनेर फर्काँदा पनि आफ्नै खाली खुट्टाको याद कहिले गरेनन्।
त्यही भएर त बाउ are ग्रेट,
को हुन् त बुवा? बा बुवा को हुन् त?
बुवा त ग्रेट हो त अनि।
ग्रेट हो, बुवा भएर त जन्म्यौँ हामी होइन।
हो हो
बुवाले हुर्काउँछन्, पालन पोषण गर्छन्, आमा बाबु दुवैको महत्त्वपूर्ण भूमिका। तर मान्छेले चाहिँ भन्दा चाहिँ फेरि आमाको चाहिँ अलि बढी भूमिका हुन्छ पनि भन्छन्।
हो, हुन त हो होइन, तर बुवाको पनि त्यत्तिकै रेस्पोन्सिबिलिटी हुन्छ होइन, अनि भूमिका हुन्छ।
ओके ल, कसैलाई मनदेखि चाहनु तर चाहने, कसैलाई मनदेखि चाहनु तर चाहिरहने बानी नबनाउनु, कसैलाई मनदेखि चाहनु तर चाहिरहने बानी नबनाउनु, किनकि बानी बदलिन मान्छेलाई धेरै गाह्रो हुन्छ।
त्यो त हो, एकचोटि यो एट्याचमेन्ट भन्ने कुरा होइन, कसैको बानी पऱ्यो भने चाहिँ यही कुराले गर्दाखेरि चाहिँ मान्छेलाई डिप्रेसनसम्म पुऱ्याउँदो रहेछ क्या, सुसाइड गर्नसम्म बाध्य बनाउने खालको त्यस्तो हुँदो रहेछ क्या, केही कुराको बानी पऱ्यो नि।
ओहो, त्यो सिचुएसन तिमीले खेपेको छौ क्या? कुनै त्यस्तो सिचुएसन थियो तिमीलाई सुसाइडै गर्नलाई बाध्य बनायो?
सुसाइड नै गर्न त बाध्य त बनाएको होइन होइन, तर जे होस् गाह्रो फेजमा थिएँ, अपसेट थिएँ, स्याड थिएँ, लगभग 2-3 वर्षसम्म अपसेट भएर बसेँ।
हो, ओके, ल अब लास्ट लाइन छ। कसैले सोध्यो जिन्दगीमा अहिलेसम्म के गरिस्, कसैले सोध्यो जिन्दगीमा अहिलेसम्म के गरिस्, मैले मुस्कान सहित भनिदिएँ कसैलाई धोका दिएको छैन। मुस्कान सहित भनिसक्यो फेरि यहाँ नि, तिम्रो नाम पनि मुस्कान छ यार, भनेपछि तिमीले कसैलाई धोका दिएको छैन भन्ने अर्थ।
मैले त्यस्तो धोका त कसैले पनि दिएको छैन। मान्छेहरूले चाहिँ अब यस्तो सोध्छ होला कि मैले ब्लाइन्ड डेटमा केटाहरूसँग लभ गरेर मैले धोका दिएँ यताउति भन्ने सोध्छ होला होइन, तर त्यो होइन, त्यो सरासर गलत हो होइन। त्यस्तो आश देखाएर मैले छोडेको चाहिँ छैन। तर कहिलेकाहीँ चाहिँ यस्तो कन्डिसन आउँदो रहेछ कि कुनै पनि रिजन बिना मान्छेले यत्तिकै कसैलाई छोड्दैन होइन। त्यो मान्छेको आफूलाई गर्ने ट्रिट कस्तो हुन्छ होइन, त्यो मान्छेको आफ्नो पर्सनल बानी बेहोरा कस्तो छ, अरूलाई गर्ने ट्रिट कस्तो छ होइन, आफ्नो जीवनमा उसको हुन्छ नि कस्तो खालको लाइफ बिताइरहेको छ, उसको नेचर कस्तो छ, त्यो सबै कुरालाई राखेर बल्ल कसैलाई छोडिन्छ होइन। त्यसलाई धोका दिएको भन्न चाहिँ मिल्दैन।
धोका दिएको भन्दा चाहिँ मिल्दैन होइन। ओके, अब मुस्कानलाई सर्टकट लाइनमा प्रेम के हो?
यो त मैले भनिसकेँ त,
के हो प्रेम? What is love?
प्रेम र लभ एउटै हो।
त्यही त, प्रेम भनेको नेपालीमा हो, लभ माया, माया पनि नेपालीमै हो। के हो त माया चाहिँ के हो त? ल भन न ल।
माया के हो के हो?
त्यो त्यत्रो आन्सर हुन्छ कि माया के, फेरि हाँसादियो यार, मायाको सिरियस बनेको पनि हँसाइदिएर। माया के हो के हो भन्ने भएन नि त मुस्कान, माया चाहिँ के हो त तिम्रो विचारमा
मैले कतिचोटि माया के हो भनेर भनिसकेँ क्या।
के हो त? ल आज राम्रोसँग खुलेर डेफिनेसन देऊ न मायाको, what is love?
माया त्यो हो जसलाई चाहिँ आफूले आफूलाई जति माया गर्छ नि त्यो मान्छेलाई पनि त्यत्तिकै माया गर्न सकोस् के। जस्तो कि मेरो एउटा हातमा चोट पर्यो भने, एउटा हातमा चोट पर्यो, हात काट्यो भने मलाई दुख्छ नि, त्यसै गरेर मैले माया गरेको मान्छेलाई अलिकति चोट पर्यो भने उसलाई गाह्रो भएको बेलामा मलाई पनि त्यो फिल हुन सकोस् क्या, उसलाई चोट लाग्यो भने मलाई दुख्न सकोस् क्या, मलाई दुखोस् क्या, त्यो चाहिँ माया हो जस्तो लाग्छ क्या। जस्तै कि म अहिले यहाँ काठमाडौँमा बसेर म बिरामी छु भने राति मेरो ममलाई निन्द्रा लाग्दैन क्या, मेरो छोरी बिरामी छ, दबाई खायो कि खाएन होला, के गरेर होला भनेर उहाँको छाती दुख्छ क्या।
हो, यस।
म बिरामी भयो भने मेरो मम्मी ड्याडीलाई पीडा हुन्छ क्या। त्यो चाहिँ त्यस्तै हो। लाइक आफूले पनि कसैलाई माया गर्यो भने यतिसम्मको माया गर्नु कि आफ्नै मान्छेलाई माया गरेको जस्तै गरेर गर्नु कि, जस्तै कि आफ्नो फ्यामिलीलाई गरिन्छ नि, आफ्नो आमा बाउलाई गरिन्छ नि, त्यस्तै माया चाहिँ।
त्यस्तै माया तिमीले मलाई पनि गर्नु।
तिमीलाई धेरै माया चाहिएछ मेरो
म त माया, अब अस्ति सरिनले भन्थ्यो क्या, हेर्नुहोस् म त मायाको भोगी हो, हामी पुरुष त केवल माया दिने मात्र हो भन्थ्यो। जस अब
होइन। मायाको भोगी होइन, माया पनि कस्तो मान्छेलाई त्यो माया त्यो चाहियो चाहियो भनेर माग्ने कुरा होइन क्या। माया भनेको मागेर पाउने चिज हो, माया सामान हो, खानेकुरा हो होइन, पैसा हो र मागेर पाउनलाई। त्यो माया भनेको त मनदेखि आउनु पऱ्यो नि त।
तर वास्तवमा भने चाहिँ हामी पुरुष चाहिँ एउटा माया दिने मान्छे मात्र हौँ क्या, तर मायालाई कसरी चाहिँ त्यो मायालाई कदर गर्ने भन्नेको चाहिँ कुनै नारीलाई माया दिएको छ भने चाहिँ त्यो नारीकै हातमा हुन्छ अरे क्या। यो कुरा तिमी के लाग्छ?
कुनै केटी मान्छेलाई माया दियो भने केटी मान्छेकै हातमा हुन्छ। त्यो माया भन्ने बित्तिकै कस्तो खालको माया दियो भन्ने पनि त हुन्छ नि।
माया त निस्वार्थ माया दिन्छु नि यार म त दिएपछि मान्छेहरूलाई।
ए तिम्रो आफ्नै कुरा पो गरेको हो।
यस्तो हो साथीहरू, अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब हामी पुरुष पनि अब घरको पिलरै हौँ। घरको फ्यामिलीलाई कसरी ह्यान्डल गर्ने, आफ्नो श्रीमतीलाई के गर्ने होइन, आफ्नो आमा बाउलाई कसरी चाहिँ ह्यान्डल गर्ने अथवा कसरी चाहिँ परिवार चलाउने भन्ने कुरा हामीले पनि धेरै कुरा गर्नु। तर यसमा चाहिँ फेरि घरको श्रीमती नै राक्षस पऱ्यो भने त सारा कुरा बिग्रि नै हाल्छ। तर श्रीमतीले राक्षस परिनन् भने चाहिँ श्रीमतीले फेरि राम्रो पनि बनाउन सक्छिन्, परिन् भने त एकै रातमा सडकमा पनि झारिदिन सक्छिन्।
त्यही भएर त भनेको नि केटी मान्छेको हातमा कति पावर छ भनेर होइन, केटी मान्छेले चाह्यो भने के के गर्न सक्छ भनेर।
त्यही त मैले थाहा पाइरहेको छु होइन, धेरै पावर चाहिँ मुस्कानसँग पनि छ क्या।
तर बिचरा केटा मान्छेहरूको चाहिँ मलाई माया लाएर आउँछ साँच्चै हो।
अनि हामी बिचरा हामी पुरुष त पीडित हौँ यार, हामीले त माया दिने मान्छे चाहियो क्या।
होइन, केटा मान्छेले चाहिँ, केटी मान्छेले चाहिँ माया पाउनको लागि होइन अलिकति आफ्नो दुःख सुनाइदियो, अलिकति रोइदियो, त्यही पनि उनीहरूलाई त्यो सहानुभूति दिन आउने मान्छेहरू धेरै हुन्छ के होइन, धेरै हुन्छ, माया देखाउने सहानुभूति दिने मान्छेहरू धेरै हुन्छ। तर केटा मान्छेलाई कति रेस्पोन्सिबिलिटी हुन्छ, आफ्नो फ्यामिलीको रेस्पोन्सिबिलिटी, आफ्नो कामको होइन, दुनियाँदारी सबै धानेर बस्नु परिरहेको हुन्छ नि त एउटा छोरा मान्छेले। अनि त्यो कुराहरू चाहिँ हतपत मान्छेले बुझ्दैन क्या। छोरा मान्छेले आफ्नो मनमा पीडा भएर रोयो भने पनि छ्या त केटा मान्छे भएर रुन्छस् भन्ने खालको त्यो हुन्छ होइन। कसैले आफ्नो पीडा सुनायो भने पनि त कस्तो केटी मान्छे जस्तो गनगन गन गरिरहेको होइन, कति कम्प्लेन गरेको भन्ने हुन्छ क्या। अनि त्यो कुराहरूमा चाहिँ केटा मान्छेहरूलाई धेरै गाह्रो छ, बन्देज छ जस्तो लाग्छ कि आफ्नो राम्रोसँग आफ्नो फिलिङ्स पनि सेयर गर्न पाउँदैन। केटा मान्छे भन्ने बित्तिकै इमोसनली स्ट्रङ हुनु पर्यो भन्ने जस्तो हाम्रो छ नि थ्योरी छ नि हाम्रो नेपालमा, जस्तो कि नेपालमा होस् जहाँसुकै होस्, नेपालमा धेरै धेरैमा नेपालमा भनौँ होइन। अनि त्यही भएर पनि केटा मान्छेलाई चाहिँ गाह्रै छ जस्तो लाग्छ मलाई।
धेरै गाह्रो छ नि यार। अब हाम्रै अब आफू अरूलाई किन हेर्नु, म मेरै पनि हेर न, म घरको आमा बाउलाई पनि ह्यान्डल गरिरहेको हुन्छु, घरको दाजुभाइलाई पनि ह्यान्डल गरिरहेको हुन्छु, सबै कुराहरू आफूले हेर्नुपर्छ होइन। आमा बाउदेखि लगायत सबैजना फ्यामिलीलाई पनि कभर गर्नै पऱ्यो, पऱ्यो कि परेन भन न। धेरै कुरा म्यानेज गर्नु पऱ्यो नि त। अब भोलि श्रीमती बिहा गरिसकेपछि श्रीमतीलाई पनि त्यही अनुसार चाहियो। श्रीमतीले कहिलेकाहीँ मिठो लाउन खान मन लाग्यो, ल बुढा आज फलाना ठाउँ गएर चाहिँ खाना खाउँ, डिनर गरौँ भन्दा लैजानै पऱ्यो होइन। आज इन्जोय गरौँ, कतै फ्रेस मोडमा वातावरण कतै गएर बसौँ न भन्ला, जानै पऱ्यो। श्रीमतीलाई यो चाहियो, बुढा चाहियो। अब केटी मान्छे बुढी भइसकेपछि बुढीलाई त आफूले गर्ने कुरा सबै दिनु पऱ्यो, हेर्नु पऱ्यो कि परेन भन न। त्यो अब धेरै कुरा चाहियो, अब मेकअपको सामान चाहियो होइन, अब राम्री पनि बन्नुपर्छ होइन।
अनि आफैलाई फेरि
अब फेरि श्रीमतीलाई धेरै राम्री बनाउनु अर्कोले आँखा अर्को केटाले आँखा लाउँछ। अब म त यस्तै हो, मेरो त कुरै नगर नि यार, फेरि म आफू राम्रो नभनेर म त यस्तै हो। मेरो त अब अनुहार यही हो मेरो। सायद गफै दिने थियो भने मुस्कान अब आजको दिनसम्म कति केटी लाइन लार लगाइदिन्थ्यो होला थाहा छैन होइन। म फेरि रियल कुरा गर्ने मान्छे हो, म कसैले पनि केटी मान्छेलाई गफै दिँदिनँ, म जे छ त्यो भनिदिन्छु। मैले कति ठाउँ भनेको छु नि, मेरो एउटा साधन बाइक पनि छैन क्या।
छैन तिमीले भनेको हो।
मैले मेरो आफ्नै पोडकास्ट पनि बोलेको छु होइन, मसँग साधन बाइक पनि छैन, मसँग न त एउटा बसेर खाने एउटा केटिएममा घर नै छ। म के भने मेहनत गरिरहेको छु, सङ्घर्षको मैदानमा छु, एक दिन एक दिन पालो आउँछ होइन। अब मान्छेले के भन्छ नि, हे यार एउटा बाइक त चाहिन्छ यार, बाइक किन्न, केटी त लाइन लाग्छ लाइन।
आउँछ, स्योर आउँछ।
मलाई इभन मेरै साथीहरूले पनि, मलाई मेरै केटी साथीले पनि यसरी टिप्स दिन्छ क्या, यस्ता टिप्सहरू सिकाउँछ क्या, तिम्रो त एउटा बाइक छैन यार, केटीलाई कहिले कहीँ डेटिङ लानु पर्ला अरे होइन। अनि गाडी पठाउमा लिएर जान्छु केटीमा, अनि त्यो पठाउमा तिमी लिएर जाँदाखेरि ट्याक्सीमा गयो त भइहाल्यो, पठाउ राइडरलाई पठायो, त्यसले तिम्रो गर्लफ्रेन्ड त्यसले त्यहाँ उडाउँछ, त्यही भन्ने क्या। अब त ट्याक्क त बाइक साइक चढ्ने होइन, सुन लाएर मात्र हुन्छ भनिदिने क्या मैले त।
होइन, त्यो बाइक चढ्नै पर्छ भन्ने त्यस्तो के छ र होइन?
छैन नि त, अब मेरो प्यासनै छैन।
त्यही त ठाउँमा पुग्ने हो। अहिले यत्रो सर्भिस छ होइन, इनड्राइभ छ, याङ्गो छ, पठाउ छ, यत्रो सर्भिस छ होइन, त्यही युज गर्ने नि।
म त कस्तो मान्छे होइन मुस्कान, भोलि मलाई बिहा गरेपछि ससुरालीले चाहिँ ल ज्वाइँ साहब यो चाहिँ छोरीलाई तपाईँलाई कहिले काहीँ डेटिङ जाँदा, घुम्न जाँदा, हनीमुन मनाउन जाँदाखेरि यो गाडीमा जानु भनेर कार गिफ्ट दिएछन् भने पनि ससुर बा यो कार चाहिँ तिमी राख, यो कारको मूल्य कति पर्छ, 20 लाख 30 लाख, ल 30 लाख चाहिँ मलाई ल्याऊ त यहाँ, पैसा देऊ न, मलाई गाडी चाहिएन क्या, गाडी त मलाई किन गाडी चाहियो?
त्यही त, तिमीले गाडी राखेर गाडीको ट्याक्स तिर्नु पर्यो तिमीले होइन, के के भर्नुपर्ने हुन्छ, त्यसको के के प्रोसिजर हुन्छ त्यो कम्प्लिट गर्नु पर्यो। अनि कति कति महिनामा त त्यो गाडीको खर्च पानी धान्नु पर्यो, पेट्रोल हुन्छ, डिजेल हुन्छ, के के हुन्छ, सर्भिसिङ गर्नु पर्यो। अनि प्लस त्यो गाडीको त्यही त ट्याक्स पनि तिर्नु पर्यो। अनि त्यसमा त झन् खर्चै खर्च छ, त्यसको ठाउँमा बरु पैसै दियो अनि इन्भेस्ट गर्छु।
पैसै देऊ न, पैसै देऊ न, 25 लाख दियो भने त म अर्को यहाँ अर्को स्टुडियो खोलेर बस्छु यहाँ बिजनेस सुरु गर्छु, त्यसपछि छोरीलाई टक्क अनि ससुरबालाई नि पछि दिउँला, बरु फिर्तै दिउँला, दाइजो तिलक दिने साटो टिभी सिभी पर्दैन, टिभी कति पर्छ अलि 1 लाख, 1 लाख क्यास ल्याऊ त्यहाँ बुढा।
अँ अँ यस्तो हरामी छ नि, यति फटा छ नि। म चाहिँ दाइजो लिन्छौ तिमी, पैसा लिन्छौ ससुराबासँग।
होइन म दाइजो दिउँ भन्दिनँ, म मेरो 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 जुन मैले जो केटीलाई बिहा गर्छु नि उसको फ्यामिली ब्याकग्राउन्ड गरिबी नै हो, जिरो लेभलको होस्, मलाई दाइजो दिनुपर्छ भन्दिनँ। म केटी मन पऱ्यो, माया मन पऱ्यो, एउटा माया हो नि त होइन। दाइजो भनेको त्यो चाहिँ अब धनीमानी ससुराली होइन जैसा तपाईँलाई त हामी दिन्छौँ, छोरीलाई चाहिन्छ नि, अब भोलि तपाईँले त छोरीलाई राम्रोसँग पाल्नु पर्दैन, हामी दुःख दिन सक्छौँ भने नि रहरले दिन्छन् भने ओके एक्सेप्ट गर्छु, तर दाइजो देऊ यो देऊ भनेर म कहिले डिमान्ड गर्दिनँ। अब सुन न, कसैले रहरले लु भनेर ल हिसाब लिनु लिनु, यो संस्कार कल्चरमै छ क्या हाम्रो भनेर दिन्छन् भने त अब धेरै इग्नोर पनि किन गर्ने, ल्याउनु न ल्याउनु न।
मेरो फेरि त्यस्तो इग्नोर गर्ने बानी छैन होइन।
तर यार अब हेरौँ के हुन्छ होइन, अब दाइजो चाहिँ माग्दिनँ म त, यो डाउरी सिस्टमको त घोर विरोधै गर्ने मान्छे हो। ओके, एकदम रमाइलो कुराकानी हो, किनकि यस्ता कुराहरू अब भन्नु पऱ्यो नि त अलिकति हल्का होइन। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब लगभग हाम्रो समय लगभग हाम्रो 1.5 घन्टाको समय समाप्त भइसकेको छ। ल Muskan, thank you so much.
okay,
मैले मुस्कानलाई एक हप्तादेखि चाहिँ इन्टरभ्यूको लागि कुरा गरेको थिएँ, आज समय मिलाएर आएर तिमीले चाहिँ अब बिजी हुँदा पनि आफू अब जस अलिकति म अलिकति सन्चो छैन भन्दा पनि आएर तिमीले दियो होइन, एकदम खुसी लाग्यो। यो साथीको भूमिका निर्वाह गर्यो तिमीले, जस साथी भएर तिमीले जस आयो नि,
सरी है तिमीलाई 2 दिन कुराएँ।
होइन केही भएन, किनकि अब त्यो पनि म पनि बुझिहाल्छु। एकदम राम्रो लाग्यो होइन, खुसी पनि लाग्यो, कुराकानी भयो। ल thank you so much. अब फेरि फेरि भेट्दै गरे हुन्छ होइन, फेरि फेरि अब हुन्छ।
Sure sure, thank you thank you.
ल thank you है त मुस्कान, ल धन्यवाद है ल।